युद्ध, शान्ति, द्वन्द्व, मिलाप, बिछोड, पुनर्मिलन, विगत, वर्तमान। कार्यक्रम फर्केर हेर्दा। दर्शकवृन्द नमस्कार, म आनन्द पुन। भर्खरै अस्ति मात्र तपाईँहरूले हेर्नु भएको कार्यक्रम फर्केर हेर्दाका अतिथि हाम्रा भीमदत्त खड्का कमरेड सन्तोषको अन्तर्वार्ता तपाईँले हेरिहाल्नुभयो। उहाँका जीवनमा थुप्रै उत्तर चढावहरू छन्, तर ती उत्तर चढावहरूलाई हामीहरूले बयान गरी साध्य छैन। तिनै सन्तोष खड्काको आज हामीले चाहिँ अर्को एउटा विषयवस्तुलाई, अर्को घटनाक्रमलाई र जनयुद्धसँग सम्बन्धित अर्को सामग्रीलाई आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा नै छ, बिगतले वर्तमानलाई झल्काउँछ, बर्तमानले भविष्य निर्धारण गर्दछ। स्वाभाविक हिसाबले जो कोहीले कसैले पनि विगतमा कस्ता खालका क्रियाकलापसँग संलग्न रहेका थिए र ती विगतले चाहिँ वर्तमानलाई कसरी देखाइरहेको छ र वर्तमानले उहाँहरूको भविष्य कतातिर लान्छ भन्ने विषयमा केन्द्रित रहेर ती सन्तोष खड्काको आज जीवनलाई आज हामीले दोस्रो भागमा फर्केर हेर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ दाइ, नमस्कार।
नमस्ते।
हामीले अस्ति पनि तपाईँको बारेमा चाहिँ एउटा विगतलाई फर्केर हेऱ्यौँ होइन, आज पनि तपाईँको जीवनसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयवस्तुलाई फेरि फर्केर हेर्ने हामीले प्रयत्न गर्दैछौँ।
हजुर,
तपाईँको जीवनमा थुप्रै खालका त्यस्ता जनयुद्धसँग सम्बन्धित घटनाक्रम त थुप्रै छन्, तर अलिकति माओवादी मुभमेन्टको टर्निङ पोइन्टको रूपमा लिएको रोल्पाको होलेरी आक्रमण र तपाईँले नेपाली सेनासँग गरिएको वार्ता चाहिँ अलिकति महत्त्वपूर्ण हो भन्ने जस्तो हामीलाई लाग्दछ होइन।
ठिक।
तपाईँले सामान्यतः हाम्रो औपचारिक अनौपचारिक रूपमा पनि तपाईँले यस्ता कुराहरू सेयर गर्दै आइरहेको कारणले गर्दा त्यो घटनाक्रमको विषयवस्तु खास कहाँबाट उठाउनुहुन्छ र के भएको थियो त्यो भनिदिनुहोस् न।
अब यो होलेरी कारबाही आफैमा चाहिँ रोल्पाको होलेरी कारबाही जनयुद्धको सुरुवाती कारबाही पनि होलेरी र जनयुद्धको छापामार युद्धलाई विकासको अर्को नयाँ उचाइमा उठाउँ भनेर मोर्चाबन्दी युद्धको चाहिँ सुरुवात गर्ने कारबाहीको रूपमा पनि चिनिन्छ होलेरी कारबाही। जहाँ पुलिसलाई जनयुद्ध थालिने हुँदाखेरि पुलिसलाई आक्रमण गरेको र पुलिससँग अन्त्य भएको कारबाहीको रूपमा बुझिन्छ होलेरी कारबाही। र त्यो होलेरी कारबाही हामीले यस्तो अवस्थामा गरेका थियौँ कि जुन अवस्थामा कि हामी एकपछि अर्को जनयुद्धमा सफलता हासिल गर्दै गइरहेका थियौँ र त्यसपछि हामीले ठुलो मात्रामा चाहिँ हामीले दुश्मनलाई सिद्ध्याउने स्थिति बनिरहेको थियो। र त्यो बेला फेरि दुश्मनले यस्तो चलाखी गरिरहेको थियो कि हाम्रो छापामार शैलीलाई उसले फेरि एन्टी छापामारको रूपमा विकास गरेको थियो, जो कि हामीले रातिको समयमा हामी कारबाहीमा मुभ हुने र दुश्मन के गर्ने त भन्दाखेरि हाम्रो प्लानलाई बुझेर ऊ फेरि रातिको टाइममा बाहिर जङ्गलहरूमा र बस्तीहरूमा सुत्न जाने, त्यसपछि जब चाहिँ बिहानी पख हुन्छ क्याम्पभित्र चाहिँ ऊ छिर्ने, त्यस्तो अवस्थामा चाहिँ दुश्मनको चाहिँ हो बाहिर जाने क्याम्प छोडेर दिउँसो तपाईँ चाहिँ बिहान उज्यालो हुँदै गर्छ, भालेको डागोसँग उज्यालो हुँदै गर्छ, दुश्मन फेरि क्याम्पमा एक एक गर्दै फेरि तपाईँ सर्च गर्दै ठ्याक्कै आफ्नो क्याम्पमा आइपुग्ने र फेरि दुश्मन बाहिर पब्लिकलाई र माओवादीलाई छापामारलाई दुश्मन चाहिँ यहीँ क्याम्पमै थियो भन्ने चाहिँ बनाउनको निम्ति उसले त्यस्तो टेक्निक अप्नाएको थियो।
ए, राति चाहिँ आफ्नो सेल्टर छोडेर बाहिर जाने, त्यसपछि दिउँसो आएर चाहिँ
त्यो टेक्निकलाई पनि माओवादी छापामारले फेरि चाहिँ भनौँ न उल्टो एन्टी टेक्निक गरेर होलेरी चौकीलाई चाहिँ तपाईँ चाहिँ आक्रमणको पोइन्ट बनायो, जो कि हाम्रो कमान्डर होलेरी कारबाहीको कमान्डर र फौजी कमान्डर हाम्रो नन्दकिशोर पुन पासाङ हुनुहुन्थ्यो। र त्यो कारबाही चाहिँ गर्दाखेरि चाहिँ हाम्रो तिनवटा प्लाटुन, 1 नम्बर प्लाटुन, 2 नम्बर प्लाटुन र 3 नम्बर प्लाटुन, तिनवटा प्लाटुन र स्क्वाडहरूको केही शक्ति मिलेर चाहिँ त्यो कारबाही चाहिँ गरिएको थियो। र त्यो कारबाही गर्दाखेरि दुश्मन चाहिँ क्याम्पभित्र आउँदै गर्ने र हाम्रो शक्तिले भन्नुहोस् न दुश्मन भित्रै जाँदाखेरि हामीले घेरा कस्दै जाने, दुश्मन अगाडि बढ्दै जान्छ, हामी दुश्मनको पछि पछि चाहिँ पिछा गर्दै जाने। दुश्मन जब क्याम्पमा चाहिँ भन्नु प्रवेश गर्छ र त्यसपछि हामीले फायर खोल्ने भन्ने हाम्रो चाहिँ प्लान थियो। त्यो प्लान अनुसार हामीलाई कोचिङ भएको थियो र हामीले चाहिँ त्यो कारबाहीको लास्ट पोइन्ट चाहिँ हामीले सुरपाल भन्ने रोल्पा करिब त्यहाँबाट चाहिँ 3 घन्टा 2.5 घन्टा जति लाग्छ त्यो ठाउँमा हाम्रो चाहिँ लास्ट चाहिँ सेल्टर पोइन्ट गराएको थियो।
ए
आक्रमणको लास्ट चाहिँ भनौँ न कोचिङ हाम्रो सुरपाल भन्ने ठाउँमा भएको थियो र त्यहाँबाट हामी चाहिँ भन्नुहोस् न करिब रातिको चाहिँ 12 बजीतिर हामी त्यहाँबाट मुभ भएका थियौँ। र मुभ भइसकेपछि दुश्मन
जस्तो चौकी आक्रमण गर्ने भन्ने मात्रै थियो कि त्यसको राजनीतिक महत्त्व पनि थियो?
हो राजनीतिक महत्त्व चाहिँ धेरै थियो। किन भन्दाखेरि हामीले लगभग लगभग गाउँमा तपाईँ चाहिँ दुश्मनहरूलाई हामीले लखटिसकेको स्थिति र सदरमुकामतिर केन्द्रित भइसक्यो। दुश्मनहरू साना साना चाहिँ भन्नुहोस् न इलाकाहरू चाहिँ भन्नुहोस् न केन्द्रित हुने र त्यो सदरमुकामतिर केन्द्रित हुने चाहिँ पुलिसहरू त्यस्तो बनिसक्यो। दुश्मन चाहिँ भन्नुहोस् न एक किसिमले पासाङको सेना आयो भन्ने बित्तिकै दुश्मनहरू चाहिँ भन्नुहोस् डराउने कन्डिसन पनि बनेको थियो। त्यो हुँदाखेरि चाहिँ त्यसले चाहिँ छापामारी युद्धलाई अर्को नयाँ उचाइमा उठाउनको निम्ति र छापामारी युद्ध मोर्चाबन्दी युद्धमा चाहिँ भन्नुहोस् न अगाडि बढ्नको निम्ति चाहिँ भन्नुहोस् न अब चाहिँ छापामार तरिकाले होइन, अब चाहिँ सयौँको सङ्ख्यामा र हजारौँ सङ्ख्याको रूपमा दुश्मनलाई ठुलो मात्रामा चाहिँ भन्नुहोस् न हामीले आक्रमण गर्नुपर्छ, दुश्मनलाई कब्जा गर्नुपर्छ भन्ने पार्टीको रणनीति नै त्यो थियो। त्यस्तो मुभमेन्टमा त्यो होलेरी कारबाही चाहिँ भएको
त्यसले चाहिँ जस्तो कि पार्टीलाई फाइदा हुन्छ यो हिसाबले भन्ने।
हो। हो, राजनीतिक रूपले पनि र सैन्य रूपले पनि। किन भन्दाखेरि सैन्य रूपले हामीले चाहिँ के गर्नु थियो भन्दा देशभरि हाम्रो जनमुक्ति सेनालाई विस्तार गर्नु थियो र राजनीतिक रूपले के गर्नु थियो भन्दाखेरि माओवादी अब सशक्त ढङ्गले चाहिँ भनौँ न युद्धलाई चाहिँ अर्को नयाँ उचाइमा उठाउँदैछ अथवा गाउँमा आधार इलाका निर्माण गर्ने र छापामारी युद्धलाई चाहिँ मोर्चाबन्दी युद्धमा विकास गर्नुपर्छ भन्ने पार्टीको योजना थियो। त्यो अन्तर्गत हामीले के गर्यौँ त भन्दाखेरि होलेरी चौकी चाहिँ भनौँ न पार्टीको निशाना परेर हामीले त्यो होलेरी चौकीलाई करिब तपाईँ आधा घन्टाको चाहिँ भन्नुहोस् न टाइममा होलेरी चौकी चाहिँ आक्रमण भएको, जहाँ कि इन्सपेक्टरको कमानमा बस्थ्यो र त्यहाँ तपाईँको एकजना को चाहिँ डेड भयो, अरूलाई हामीले सकुशल चाहिँ उद्धार गरेको
जस्तो त्यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँले आधी घन्टामा कब्जा गर्दै गर्दाखेरि सुरुमा त हुन त तपाईँको योजना त अब रणनैतिक हिसाबले सुरुदेखि नै तपाईँले तयारी गरेर फलो गर्दै जानुभएको रहेछ।
हो। हो हो हो
ठ्याक्कै त्यहाँ तपाईँहरूले जब आक्रमण सुरु गर्नुभयो त्यति बेलाको त्यहाँको प्रहरी चौकीको अवस्था कस्तो थियो, तपाईँहरू कसरी जानुभयो?
हो। हामी चाहिँ के गर्यौँ भन्दाखेरि करिब हामी चाहिँ 4:30 बजेतिर हामी चाहिँ होलेरी त्यो पोस्ट जहाँ छ त्यसको वरिपरि हामी चाहिँ गइसकेका थियौँ। जहाँ दुश्मन चाहिँ सुतिरहेको छ, दुश्मनले जहाँ रातिको सेल्टर लिएको छ त्यो ठाउँ हाम्रो इलाकामा आइसकेको थियो र त्यो ठाउँ इलाकामा आइसके दुश्मनहरू पनि करिब त्यति बेलाको टाइममा 5, 5:15 बजे चाहिँ उज्यालो हुन्थ्यो र त्यो टाइममा दुश्मन के हुन्थ्यो करिब रूपमा 4 बजे त माओवादी आक्रमण गर्न आउँछन् भने त्यो कल्पना बाहिरको विषय भयो। त्यो बाहिरको विषय भइसक्यो दुश्मनहरू चाहिँ क्रमिक रूपमा सर्च गर्दै आफ्नो चाहिँ सुतेको ठाउँदेखि आफ्नो चौकीको ठाउँसम्म चाहिँ सर्च गर्दै दुश्मनहरू छ कि केही छ कि अथवा माओवादी एम्बुसमा बसेको छ कि भनेर उनीहरू सर्च गर्दै भित्र जाने, हामी फेरि तिनलाई फलो गर्दै फेरि चाहिँ भन्नुहोस् न भित्र क्याम्पतिर आउने। हामी के भन्दा एकदम घेराबन्दीमा तपाईँ चाहिँ सी आकारमा हामी दुश्मनलाई के गरेका थियौँ भन्दाखेरि घेरेका थियौँ, चारैतिरबाट हामीले घेरेका थियौँ र दुश्मन भित्र जाँदै गर्छ, हामी चाहिँ के गर्ने भन्दा दुश्मनको पछि पछि जाँदै गर्ने। त्यसपछि जब भित्र गइसकेपछि पुलिसहरू के गर्छ भन्दाखेरि कोही चौकीमा कोही चाहिँ पोस्टहरूमा तपाईँ उनीहरूको सेक्युरिटीको निम्ति पोस्टहरूमा जान्छ। जब पोस्टमा गई जान्छ त्यतिखेर चाहिँ भन्नु न हामीले फायर खोल्ने भन्ने थियो। त्यो जब पोस्टमा गएको चाहिँ तपाईँ चाहिँ भन्नु न दुश्मनलाई चाहिँ हामीले हानिसकेपछि फर्स्ट फायर खोलिसकेपछि हाम्रो कासन गयो। कासन गइसक्यो दुश्मनहरू एलर्ट नहुँदै माओवादीसँग चाहिँ लड्नुपर्छ भन्ने एलर्ट नहुँदै के भयो त भन्दाखेरि हाम्रो एट्याक भइसकेपछि उनीहरू के गर्नुभयो त भन्दाखेरि अब मरिन्छ भनेर चाहिँ आत्मसमर्पण गर्नु हो।
भनेपछि कासन गर्ने भनेपछि तपाईँको कमान्डर पासाङले चाहिँ
कमान्डर पासाङ हजुर, पासाङ कमान्डर, अरू चाहिँ एसाल्ट कमान्डरहरू, अब हामी लगायत अरू हामीभन्दा माथिको कमान्डरहरूले अब हतियार बुझ, तिमीहरू आत्मसमर्पण गर र हामी चाहिँ तिमीहरूसँगको लडाइँ होइन, हाम्रो राज्य सत्तासँगको लडाइँ हो भन्ने कासन गरिसकेपछि उनीहरू चाहिँ के हो त भन्दाखेरि अब हतियार दिने, आत्मसमर्पण गर्ने। जब लास्टमा चाहिँ हतियार नदिने र आत्मसमर्पण नगर्ने एकजना पोस्टमा भयो, त्यो पुलिसभरि चाहिँ के भन्नु उसको डेट भयो। नत्र त्यहाँ मार्ने भन्ने प्लान कि चाहिँ हाम्रो प्लान के भने दुश्मनलाई सबैलाई कब्जा जिउँदै कब्जा गर्ने। किन भन्दाखेरि हामीले दिउँसो उनीहरू लड्न पनि सक्दैनन्, किन भन्दाखेरि उनीहरू बाहिर गएको उनीहरूको तयारी पनि पुग्दैन, हामी त पुरा तयारीका साथ गएका हुन्छौँ भन्ने भावनाले उनीहरूलाई के थियो भने हामीले सकुशल चाहिँ कब्जा गर्नुपर्छ है भन्ने थियो पार्टीको निर्देशन त
पार्टीको रणनीति त स्वाभाविक हिसाबले कसैलाई व्यक्ति हत्या र व्यक्तिगत हिसाबले कसैलाई हत्या गर्नु भन्ने त थिएन।
हो। हो, थिएन।
एउटा राजनीतिक एउटा भनौँ न राजनीतिक एउटा धक्का दिनु र आफ्नो राजनीतिक गतिविधि बढाउनु मात्रै त थियो नि, होइन र?
हजुर हजुर हो
तर आम रूपमा तपाईँहरू त फेरि मान्छे मार्ने, ज्यान मारा भन्ने खालको आरोपहरू पनि लाग्यो। त्यति बेला तपाईँले एकजना भयो होइन।
हो हो
अब त्यो तपाईँहरू 52 सालमा जनयुद्ध सुरु गर्नुभयो, तर त्यहाँबाट 58 सालमासम्म पुग्दाखेरि त लगभग लगभग प्रहरीसँगको त सायद अन्तिम अन्तिम लडाइँ हो कि?
हो हो, अन्तिम लडाइँ त्यही नै अन्तिम लडाइँ हो। 52 साल होलेरीदेखि लिएर होलेरी सिन्धुलीगढी त्यसपछि तपाईँ डोल्पादेखि तपाईँ चाहिँ भन्न गएको तिनवटा चौकी आक्रमणपछि तपाईँ चाहिँ भन त्यो रोल्पाको त होलेरी सुरुवात पनि त्यहीँबाट भयो र लास्ट पुलिससँगको इन्डियन लडाइँ पनि त्यही होलेरी भयो।
अनि त्यसपछि जस्तो सरकारमा त त्यसको एउटा ठुलो तहल्का गयो होइन, ए माओवादीले अब पुरै होलेरी कब्जा गरे भन्ने भइसकेपछि तत्कालीन समयमा केही सेना चाहिँ तपाईँहरूको विरुद्ध प्रयोग गर्ने पनि प्रयास भएको थियो अरे त्यो।
हो, त्यतिखेर चाहिँ
अनि त्यही विषयलाई जोडेर फेरि तपाईँहरूले फेरि सेनासँग पनि केही वार्ता गर्नुभयो भन्ने त्यो खालको कुराहरू आइराखेको थियो होइन, के थियो त्यो घटनाक्रम चाहिँ?
हो त्यो पनि बडो इन्ट्रेस्टिङ छ। किन भन्दाखेरि हामी कब्जा जब चाहिँ हाम्रो त्यहाँ आधा घन्टाको लडाइँ भइसकेपछि हामीले सम्पूर्ण एमुनेसन, हात हतियारहरू, गोलीगट्टाहरू, पुलिसहरू हामीले चाहिँ कब्जा गरी ल्याइसकेपछि त्यहाँ चाहिँ हामीले नारा जुलुस गरेर हामीले झन्डा गाडेर छोडिसकेपछि हामी जब रिट्रिट हुने थियो, रिट्रिट हुने ठाउँमाथि चाहिँ रिट्रिट भइसकेपछि बिहानको टाइम थियो, हामीले त्यो त 4-5 बजेको टाइममा कब्जा गऱ्यौँ। अब यता अब त्यहाँ एमुनेसनहरू चाहिँ केन्द्रित गर्दाखेरि त्यसपछि रिट्रिट हुने ठाउँको चाहिँ कासन आउँदाखेरि हामी चाहिँ लगभग लगभग 6-7 बजिसकेको थियो। बजिसक्दाखेरि बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि के भयो त भन्दाखेरि माथिबाट चाहिँ के हो त भन्दाखेरि हेलिकप्टरहरू चाहिँ परिचालन भयो। हेलिकप्टर परिचालन भएपछि हामी रिट्रिट हुने भनेको होलेरी रोल्पाकै दुम्लामा भन्ने थियो हाम्रो लास्ट सेट। ह्यान्डिङमा आएर तपाईँ चाहिँ ह्याङमा आएर हाम्रो चाहिँ खाना खाने, त्यहाँ खाना खाइसकेपछि हाम्रो चाहिँ मेस त्यहाँ पाकेको थियो। त्यहाँबाट चाहिँ हामी चाहिँ दुम्लातिर चाहिँ भनौँ पुलिसहरूलाई दुम्लातिर ल्याउने एउटा टिमले र त्यसपछि अरू टिम चाहिँ भनौँ न ह्याङ भन्ने ठाउँमा चाहिँ खाना खाएर चाहिँ आफ्नो आफ्नो चाहिँ इलाकातिर जाने भन्ने हाम्रो त्यस्तो थियो। त्यो भइसकेपछि हामी जब तिनी पुलिसहरूलाई लिएर रिट्रिट हुँदै थियौँ, रिट्रिट भइसकेपछि हामी जब नुवागाउँमा झरेका थियौँ, नुवागाउँमा हाम्रो जहाँ मेस चलेको थियो, मेस चलेको देखिसकेपछि के गर्यो त भन्दाखेरि आर्मी परिचालन भयो। आर्मी लिबाङबाट आएछ राति चाहिँ यस्तो त्यहाँ आक्रमण भयो भने चाहिँ राति सूचना सञ्चार सम्प्रेषण
जस्तो सेना तपाईँहरूको विरुद्ध प्रयोग नगर्दै सेनाहरू आइपुग्यो।
हो। हाम्रो विरुद्धमा सेना चाहिँ परिचालन चाहिँ गर्न त माओवादीको विरुद्धमा भयो, तर चाहिँ उनीहरूले के गर्थे त्यहाँ भएको एमुनेसन र त्यहाँ भएको पुलिसहरू चाहिँ फिर्ता लिनुपर्छ तिन माओवादीलाईसँग उ गरेर भन्ने हिसाबले आयो। आइसकेपछि नुवागाउँमा आउँदाखेरि माओवादीलाई घेरा हाल्ने भनेर तपाईँको चाहिँ भन्नु आर्मी आयो, हेलिकप्टरबाट आर्मी झार्यो। त्यसपछि सर त माओवादीको जहाँ मेस चलेको थियो त्यो ठाउँभन्दा ओल्लो ठाउँमा तपाईँ चाहिँ के भयो त भन्दाखेरि खोलाको किनारमा चाहिँ आर्मी चाहिँ आयो। हामी के थियौँ भन्दाखेरि उसले जहाँ मेस चलेको थियो त्यहाँलाई टार्गेट गर्यो। हामी फेरि के थियौँ भन्दाखेरि माथि जङ्गलको बाटो गइरहेको हुनाले आर्मी आएको थियो, हामीले हेलिकप्टरबाट थाहा पाइरहेको थियौँ। थाहा पाइसकेपछि के भयो त भन्दाखेरि अब चाहिँ समस्या जहाँ हामी चाहिँ रिट्रिट हुने हाम्रो चाहिँ लास्ट पोइन्ट हो, त्यो बाटो चाहिँ चारैतिर आर्मीले 2-3 ठाउँबाट ब्लक गरिदियो। अनि हेलिकप्टर राखिदिएर डाँडा डाँडामा राखिदियो, एउटा फोर्सलाई तर चाहिँ भन्नु न बाटोबाट चाहिँ परिचालन गरिदियो जहाँ हामी मेन बाटो छिर्नु पर्थ्यो। पुलिसहरूलाई जहाँबाट लगेका थियौँ हामीहरू अपहरण गरेर त्यो ठाउँबाट ब्लक गरिदिइसकेपछि हाम्रो चाहिँ के हो त भन्दाखेरि कि त हामी चाहिँ
जस्तो पुलिसहरूलाई तपाईँले कतिजना त्यहाँबाट लानुभएको थियो?
पुलिस हाम्रो चाहिँ 69 जना करिब चाहिँ हेर्नुहोस् त्यहाँबाट हामीले कब्जा गरेर लगेको थियो। एकजनाको डेथ भयो। अनि त्यो लगिसकेपछि
त्यहाँ लग्यो, तिनीहरूलाई छुटाउन चाहिँ भनेपछि सेना आइपुग्यो।
हो तिनीहरूलाई छुटाउन तपाईँ चाहिँ भन्नुहोस् न यहाँ घोराइबाट लिबाङबाट चाहिँ भन्नुहोस् न आर्मी परिचालन भयो हेलिकप्टरबाट। अनि लिबाङबाट त तपाईँ चाहिँ पैदल पनि हिँडेको रहेछ, राति चाहिँ आक्रमण भयो भन्ने सुनिसकेपछि राति नै हिँडालिदिएको रहेछ। त्यसपछि अरू बिहान 3वटा हेलिकप्टरबाट चाहिँ आर्मी चाहिँ परिचालन गर्यो। र गरिसकेपछि तपाईँको चाहिँ के भयो त भन्दाखेरि त्यहाँ अब हामीले त्यो कि त त्यो आर्मीलाई कब्जा गर्नु पर्यो, भिड्नु पर्यो, कि त त्योसँग वार्ता गर्नुपर्ने स्थिति आयो है। अब भिड्नको निम्ति के थियो त भन्दाखेरि हामीसँग पार्टीले चाहिँ के थियो भने त्यतिखेर पार्टीको नीति आर्मीसँग भिड्ने होइन, आर्मीसँग चाहिँ हाम्रो चाहिँ लडाइँको मुख्य टार्गेट आर्मी थिएन। किन मुख्य टार्गेट भन्दा जो चाहिँ फ्रन्टमा आएको छ त्यहीसँग थियो, किन भन्दाखेरि पुलिस नै हाम्रो मुख्य टार्गेटमा परेको थियो। त्यसो हुँदाखेरि तपाईँ चाहिँ के भयो त भन्दाखेरि आर्मीलाई हान्ने भन्ने पार्टीको आदेश थिएन। अनि अब आइहाल्यो भने झाइ लाग्ने कुरा त थियो नै, तर पनि के हो त भन्दाखेरि आर्मीसँग हाम्रो लडाइँ त्यतिखेर थिएन। त्यो हुँदाखेरि के भयो त भन्दाखेरि आर्मीलाई हामीलाई डिस्टर्ब गर्न आइसकेपछि अब हान्ने कि त्योसँग चाहिँ वार्ता गर्ने भन्ने कुरा भयो। वार्ता गर्ने भन्ने भइसकेपछि यहाँबाट चाहिँ कमान्डर चाहिँ पासाङ हुनुहुन्थ्यो, कमिसार चाहिँ वर्षमान पनि अनन्त हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ भन्नुहोस् न माथि चाहिँ हेडक्वार्टरसँग चाहिँ कोअर्डिनेसन गरेर अब यदि चाहिँ आर्मीले एट्याकै गर्यो भने त आफ्नो प्रतिरक्षा गर्नु नै पर्छ, यदि होइन भनेपछि चाहिँ आर्मीसँग लड्नु न कुनै अर्को उपाय चाहिँ टेक्निक अपनाउनु पर्छ, कि त त्यहाँ चाहिँ लास्ट पोइन्टमा जाने चाहिँ हाम्रो रुट चेन्ज गरेर जानु पर्यो, कि त अब तिनीसँग वार्ता गरेर तिनीहरूसँग चाहिँ अब एउटा निर्णय लिनु पर्यो भनिसकेपछि कमान्डर पासाङले के गर्नु भने एउटा निर्णय गर्नुभयो कि माइकबाट चाहिँ उहाँले चाहिँ कासन गर्नुभयो, तिमीहरूसँग हामी लड्ने होइन, यदि तिमीहरू चाहिँ हामीसँग लड्ने आएको हो भने हामी तयार छौँ, नत्र तिमीहरूसँगको लडाइँ होइन, तिमीहरू तिम्रो बाटो लाग भनिसकेपछि उनीहरूले के भने भन्दाखेरि हामी पनि तिमीहरूसँग लड्ने होइन, हामी त चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ ऊहरूसँग चाहिँ छुटाउन आएको हो, यस्तो छ भनेर उनीहरूले माइकबाट भनिसकेपछि के भयो त भन्दाखेरि पासाङबाट चाहिँ एउटा चिठीको चाहिँ अफर आयो, चिठी लेख्नुभयो वार्ताको लागि, ल मैले वार्ताको प्रतिनिधि पठाउँछु, तपाईँहरूले पनि चाहिँ उ गर्नुहोस्, वार्ताको प्रतिनिधि पठाउनुहोस् भन्ने कुरा गरिसकेपछि त्यो माइकबाटै माइकिङ भयो, एउटा चिठी पनि पठाइयो। चिठी पठाइसकेपछि ल त्यहाँ अब वार्ता गर्न जानुपर्छ, अब को जाने के गर्ने भन्दाखेरि अब आर्मीसँग त वार्ता गर्न जाने भनिसके त त्यो त फेरि चाहिँ सबैको त्यहाँ भएको शक्तिसँगै अब शक्तिको चाहिँ सोचभन्दा बाहिरको कुरा पनि भयो, त्यहाँ त जे पनि हुन सक्थ्यो होइन, त्यहाँ मरिन पनि सकिन्थ्यो, मार्न पनि सकिन्थ्यो। अनि त्यतिखेर चाहिँ म चाहिँ प्लाटुन कमान्डर थिएँ।
ए।
तपाईँ यता तपाईँकोतिरबाट तपाईँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
हो, यताको टिमबाट मलाई चाहिँ के भयो त भन्दाखेरि ल फलाना जानुपर्छ भनेर म र एकजना रुकुमको अविरल भन्ने हुनुहुन्छ प्रकाश जीएम, उहाँ हामी दुईजनालाई चाहिँ खटाउनु भयो कमिसन।
ए हजुर हजुर। ए अन्य जस्तो सामूहिक हिसाबले सबैलाई को जाने भनेर अफर गर्नुभयो कि सिधै तपाईँ दुइटालाई भनिदिनु
हो नै सबैलाई भन्नुभयो ल को जानुहुन्छ के गर्नुहुन्छ भन्नुभयो। साथीभाइहरू चाहिँ अब म जान्छु भनेर भन्ने स्थिति पनि आएन, किन भन्दाखेरि अब एउटा मृत्युको मुखबाट लडाइँबाट ऊहरू आएछ, त्यहाँ आर्मीको चाहिँ घेरामा गएरै वार्ता गर्ने भनेपछि फेरि सबैलाई अलिकति के हो के हो भन्ने पनि भयो।
भन्ने आँट भएन?
तर पछि के गर्नुभयो भन्दाखेरि उहाँले ल तपाईँहरू जानुहोस् अनि भन्नुभयो। अब हामीहरू त कमान्डरको आदेश त अब जीवन नै पार्टी क्रान्ति आन्दोलनको निम्ति दिए मान्छेले अब जानुहोस् मर्न भनेपछि, किनभने मर्नै बाटोमा लागेको अनि कि त मुक्ति कि मृत्यु भन्ने चाहिँ बाटो रोजेर हिँडेको मान्छेले अब त्यो त हामीलाई चाहिँ अनौठो पनि भएन। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि हामी चाहिँ गयौँ दुईजना हामी पनि चाहिँ पेस्तोलसँग गयौँ, उनीहरू दुईजना चाहिँ एसएमजी र एउटा पेस्तोलसँग दुईजना आए। दुईजना आएर हाम्रो 15 मिनट वार्ता भयो, हातसात मिलाइयो, अनि त्यसपछि आफ्नो परिचय दिइयो आफ्नो।
जस्तो ठ्याक्कै तपाईँहरू जस्तो हात मिलाउनुभन्दा पहिला चाहिँ हानिहाल्छ कि भन्ने तपाईँलाई त्यस्तो धक लागेन?
अन्त त्यो त अब हामी पनि एलर्ट थियौँ, किन भन्दाखेरि हामी पनि अब तपाईँ चाहिँ कहिलेकाहीँ चाहिँ तिनीहरूले चाहिँ हामीले किनभने छापामार ट्रेनिङ पनि गरेको थियौँ, यदि प्रत्यक्ष दुश्मनसँग भेट भयो भने कसरी उनीहरूलाई चाहिँ कब्जा गर्ने, उनीहरूको हतियार चाहिँ कसरी कब्जा गर्ने भन्ने ट्रेनिङ हामीहरूले लिएको हुनाले पनि हामीलाई के थियो भन्दा कहिले यिनीहरूले हामीलाई हान्न सक्छन्, किन भन्दा हाम्रो फौज के थियो भन्दाखेरि उनीहरूको एरियाभन्दा धेरै टाढा थियो। हामी हिँडेर तपाईँ चाहिँ आधा घन्टाको बाटोमा गएका थियौँ, उनीहरू बसे के थियो भन्दाखेरि हिँडेर 5 मिनटको बाटोमा उनीहरू झर्ने, हामी चाहिँ आधा घन्टाको बाटोमा चाहिँ गएका थियौँ। त्यसो भन्दाखेरि उनीहरूले चाहिँ चाहेको भए त हामीलाई उहीँतिरै कराब झ्याप पारेर समातेर उहीँ आफ्नो चाहिँ फौजमा चाहिँ उनीहरूले लगिहाल्ने स्थिति थियो। अब हाम्रो के थियो भन्दाखेरि टाढाबाट चाहिँ भन्नुहोस् न घेराबन्दी गरेको हुनाले अब हामीलाई उनीहरूले छुटाउनको निम्ति त हाम्रोले चाहिँ प्रतिरोधै गर्नु पर्थ्यो, अनि नत्रै सम्भवै थिएन। त्यसो हुँदाखेरि उनीहरूले चाहिँ त्यो पनि आँट गरेनन्। त्यसपछि उनीहरूले के भनेको थियो भने हामीलाई माथिको आदेश हो, हामीहरू तपाईँहरूसँग लड्न आएनौँ, तपाईँहरू चाहिँ त्यो चाहिँ नुवा गाउँको बाटो क्लियर गर्नुहोस् भनेर चाहिँ हामीलाई चाहिँ लिबाङबाट पठाएको हुनाले हामी राति राति यो नुवा गाउँको बाटो क्लियर गर्दै हाम्रो होलेरीसम्म चाहिँ जाने, त्यहाँ चाहिँ तपाईँ चाहिँ आक्रमण गरेको ठाउँसम्म हामी त्यहाँ चाहिँ जाने भन्ने हिसाबले हामीलाई चाहिँ यहाँबाट पठाइएको हो। त्यो हुँदाखेरि हामीहरू तपाईँहरूसँग लड्न चाहँदैनौँ, तपाईँहरूसँग लड्दैनौँ, तपाईँहरूसँग चाहिँ हाम्रो कुनै दुश्मनी छैन, हामीलाई चाहिँ तपाईँहरूले चाहिँ नहान्नुहोस्, अनि हामी तपाईँहरूको घेराबन्दीमा परिसकेका छौँ। त्यो हुँदाखेरि हामी पनि तपाईँहरूलाई चाहिँ कुनै चाहिँ अवरोध गर्दैनौँ, तपाईँहरू चाहिँ तपाईँहरूको चाहिँ बाटोतिर जानुहोस् अनि तपाईँहरूको लक्ष्यतिर जानुहोस् भनिसकेपछि हामी फेरि उनीहरू चाहिँ के गर्यो त भन्दाखेरि हामी त्यहाँबाट फिर्ता भयौँ। फिर्ता भइसकेपछि हामीले कमान्डरलाई जानकारी गरायौँ, उनीहरूले हामीलाई प्रतिरोध
नै जस्तो कि तपाईँहरूको त माथि हेडक्वार्टरसम्म प्रचण्डसम्मकै एउटा समन्वयनबाट त्यो वार्ता भयो, उनीहरूको पनि जस्तो कि सेना तपाईँहरूसँग डराएको कि त या त उनीहरूको पनि माथि नेपाल सरकारकै एउटा त्यो तात्कालीन शेरबहादुर सरकारकै आदेश अनुसार नै वार्ता मात्रै गरेको रहेछ त, जस्तो त्यो त परिस्थिति दुईटा हुने भयो त्यहाँ त के रहेछ?
हो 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 हो। पछि चाहिँ यस्तो रहेछ, अब पछि उतिखेर चाहिँ अब ज्ञानेन्द्रको शासन होइन, अब त्यसपछि गिरिजा प्रधानमन्त्री, अब गिरिजा चाहिँ अलिकति चाहिँ के रहेछ भन्दाखेरि माओवादीतिर त लोयल भएको जस्तो बुझिन्छ। हामीले पछि सुन्नमा आयो, हामीलाई जानकारी गराएन, किन भन्दाखेरि माओवादीको विरुद्धमा सेना परिचालन गर्नु हुँदैन, अहिले नै सेना परिचालन गर्नु हुँदैन भन्ने चाहिँ ऊ रहेछ। तर चाहिँ फिल्ड कमान्डरले चाहिँ के हो त भन्दाखेरि अब आर्मी पुलिस जोसुकै पनि फिल्ड कमान्डर राजनीतिक अब चाहिँ प्रधानमन्त्री भनेको राजनीतिक नेता भनेको त अब चाहिँ फिल्ड कमान्डर त होइन, उता राजनीतिक कमान्ड गर्ने हो। त्यसो भन्दाखेरि फिल्ड कमान्डले के गरेर रहेछ भन्दाखेरि अब चाहिँ त्यहाँको रुल अनुसार, त्यहाँको नियम अनुसार, त्यहाँको प्रक्रिया अनुसार त कुनै ठाउँमा आफ्नो चाहिँ शक्तिलाई चाहिँ आक्रमण भइसक्यो त्यहाँ त पठाउनु उसको नैतिकता पनि हो, उसको जिम्मेवारी पनि हो होइन। त्यसो हुँदाखेरि तिनको चाहिँ सेक्युरिटीको निम्ति र त्यसपछि माओवादीलाई चाहिँ पाएसम्म कब्जा गर्ने, ठोक्ने, मार्ने होइन, र त्यसपछि चाहिँ त्यहाँ लुटिएको हतियार र चाहिँ त्यहाँ कब्जा गरिएको शक्तिलाई चाहिँ फिर्ता लिने भन्ने उद्देश्यले तिनीहरूलाई पठाउन त फिल्ड कमान्डरले माओवादीको विरुद्धमै पठायो।
हजुर, ती प्रहरीलाई फिर्ता लाने।
तर माथिबाट चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ गिरिजाले चाहिँ के हो त भन्दा माओवादीसँग लड्नु अहिले नै हानिहाल भन्ने स्थिति चाहिँ देखिन्न।
ए
त्यसो हुँदाखेरि त्यो कारणले पछि 2-3 महिनापछि तपाईँ चाहिँ भन्नु गिरिजा हो अर्थ हो त्यस
त्यसले एउटा अर्थ राख्दो रहेछ त्यसो भए होइन? जस्तो तपाईँहरू ठ्याक्कै दुवैजना भेट्नुभयो, ती भेट भएका मान्छेहरूको हजुरको जस्तो परिचय कसरी भयो? तपाईँले त अब तपाईँहरू त्यतिखेर आफ्नो रेल नाम भन्नुहुन्न थियो होइन, उनीहरूले त आफ्नो रेल नाम भने होला।
हो हो। उनीहरू मैले ठ्याक्कै नाम चाहिँ मैले अहिले बिर्सिएँ होइन। उनीहरूले रियल हामीले चाहिँ हामीहरू नाम फलानु, म चाहिँ यो पोस्टको भने उनीहरूले चाहिँ भन्नु उनीहरूको लप्टन भनेर भन्दै थियो होइन, म लप्टन फलानु नाम भनेर भन्दै नाम चाहिँ मैले जवानले उनीहरूको एकजना त तल्लो स्तरको हो, माथिको चाहिँ लप्टन स्तरको हुनुपर्छ, लप्टन भनेर भन्दै थियो होइन। उनीहरू दुईजना आएको थिए, एकजना चाहिँ एसएमजी सहित उनीहरू इन्फेन्ट्रीमा उनीहरू एक एसएमजी, अर्को चाहिँ तपाईँ चाहिँ भन्नुहोस् न अब माउजरसँग आएका थिए उनीहरू। त्यसो हुँदा हामीले त खुल्ला परिचय नै फलानु म यस्तो भनेर म प्लाटुन कमान्डर थिएँ, एकजना प्रकाश जीएम भन्ने कमिसार हुनुहुन्थ्यो, उहाँले म यस्तो पोलिटिकल कमिसार यताउता भन्नुभयो। हामीले चाहिँ 15 मिनट जति भलाकुसारी गऱ्यौँ, हात मिलायौँ फेरि।
जस्तो त्यो भलाकुसारीमा के भयो, यही अघि भनेकै कुराभित्र केन्द्रित रहेर अनि तपाईँहरूले के त्यो वार्तापछि तपाईँहरूले पुलिस फिर्ता गरिदिनु भयो कि?
हो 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 होइन, हामीले त्यो पछि हामीले कमान्डरलाई जानकारी गरायौँ। कमान्डरले के भन्नु भने उनीहरू चाहिँ हामी चाहिँ तपाईँहरूलाई एट्याक गर्दैनौँ, तपाईँहरू चाहिँ आफ्नो तरिकाले जाँदा हुन्छ, हामीहरूलाई चाहिँ बाटो छोडिदिनु पर्यो, हामीहरू पनि तपाईँलाई एट्याक गर्दैनौँ भनेर चाहिँ उनीहरूले भनेका छन्, यो सहमति गरेका छन्। भनिसकेपछि कमान्डरलाई हामीले जानकारी सके कमान्डरले माइकबाटै के गर्नुभयो भन्दाखेरि धन्यवाद दिनुभयो उनीहरूलाई। हामीहरूलाई के गरे भन्दाखेरि उनीहरूले तिनी कब्जा गरेका पुलिसहरूलाई पनि र हामीलाई पनि उनीहरूले मजाले चाहिँ आउन दिए। हामी चाहिँ त्यहाँबाट चाहिँ आयौँ हाम्रो गन्तव्यमा।
ए भनेपछि तपाईँहरूले त्यहाँ चाहिँ होलेरीमा कब्जा गरेका कुनै पनि हात हतियार त्यसपछि ती पुलिसहरू केही फिर्ता गर्नु परेन।
हो हो, केही फिर्ता गर्ने कुरै भएन। हामीले त्यहाँ उनीहरूलाई फिर्ता गर्ने कुरा पनि भएन। हामी
भनेपछि त्यो वार्ता चाहिँ सफल वार्ता र विजयको वार्ता जस्तो भएन होइन र?
हो विजयको वार्ता हो। त्यो पछाडि तपाईँ चाहिँ हो
तपाईँहरूले चाहिँ त्यहाँ त्यो वार्ता गरेर पुलिस र हतियार फिर्ता गर्नु परेको भए तपाईँहरू चाहिँ पराजयको लडाइँ हुन्थ्यो, तर विजयको वार्ता।
हो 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 त्यहाँ आक्रमणै भएको भए पनि हामीहरूको उनीहरूको तपाईँ चाहिँ भन्नुहोस् न एक प्लाटुनभन्दा बढी उनीहरूको लगभग 25-30 जनाभन्दा बढी आर्मी थिएन त्यहाँ। अन्त त थियो है। अन्त तपाईँ चाहिँ त्योभन्दा तपाईँ चाहिँ ह्याङभन्दा ह्याङ भन्ने गाउँ पर्छ, त्योभन्दा अन्त चाहिँ तपाईँ चाहिँ नुवा गाउँको चाहिँ पश्चिम बेल्ट पूर्वी बेल्टतिर त तपाईँ चाहिँ आर्मीहरू चाहिँ डाँडो डाँडामा चाहिँ दुईवटा हेलिकप्टरबाट लिएर ओह्रालिदिएको थियो। तर त्यो नजिकै जहाँ हाम्रो घेरामा परेको थियो उनीहरू, त्यो फेरि चाहिँ हामीले लडेको भए नि उनीहरूलाई सजिलै जित्न सक्ने कन्डिसनमा थियो। भूगोल हाम्रो अनुकूलतामा थियो कि हामी डाँडामा थियौँ, उनीहरू गहिरो खोल्सोमा थिए। त्यसो हुँदाखेरि लडेको भए आर्मीलाई हामीले जित्न त जित्थ्यौँ, तर पोलिटिकल रूपमा धेरै फाइदा त हुन्थ्यो। तर फेरि त्यतिखेर आर्मीलाई हानिदिएर उ गरेको भएपछि माओवादीको निम्ति ठुलो चाहिँ भन्नुहोस् के हुन्थ्यो त भन्दाखेरि असफलता हुन्थ्यो भने, किनभने त्यो तयारीले युद्ध विराम भयो। युद्ध विराम भइसकेपछि चाहिँ भन्नु माओवादीले चाहिँ सदरमुकामहरू हान्ने अवसर पायो, तयारी गर्ने अवसर पायो होइन।
जस्तो तत्कालीन समयमा त तपाईँहरूले त्यति 69 जना
हो
लगेका पुलिसहरूलाई के भनिन्थ्यो भन्दा माओवादीले त लगेर नुनचुक लाउँथे अरे होइन, त्यसपछि त्यसरी एकदम निर्मम हत्या गर्थे अरे भन्ने खालका त्यस्तो खालको तपाईँहरूलाई आरोप हुन्थ्यो कि होइन?
हजुर हजुर।
अब तपाईँहरूले लगेर ती उहाँहरूलाई यथार्थताको धरातलमा बसेर तपाईँहरूले आफ्नो राजनीतिक परिस्थिति सुनाएर पठाउनु भयो कि या त उहाँहरूलाई कसरी फिर्ता गरिदिनु भयो त?
होइन, त्यो त कुनै पनि लडाइँमा र कुनै पनि विद्रोहीले तपाईँ चाहिँ भन्नुहोस् न यस्तो हुँदैन कि तपाईँ चाहिँ युद्धमा चाहिँ लडाइँको बेलामा चाहिँ को आफ्नो को बिरानो भन्ने त हुँदै हुँदैन। किनभने युद्धमा चाहिँ के हुन्छ भने युद्ध त अब अलिकति हिंसात्मक प्रतिरोधात्मकै हुन्छ। त्यहाँ त लडाइँको क्रममा त अब आफू पनि मर्ने दुश्मनलाई पनि मार्ने। कब्जा गरिएकालाई चाहिँ के हुन्थ्यो, हाम्रो निर्देशन के हुन्थ्यो भने पार्टीको कुनै पनि हालतमा चाहिँ दुश्मनलाई कम क्षतिद्वारा तपाईँ चाहिँ भनौँ न हामीले उपलब्धि गर्नुपर्छ भन्ने कमान्डरको कास नै र हाम्रो राजनीतिक चाहिँ चेतना नै त्यही हुन्थ्यो। किन भन्दाखेरि युद्धमा चाहिँ जित हार पराजय र क्षति त अनिवार्य रूपमा हुन्छ, तर के हुन्छ त भन्दाखेरि हामीले चाहिँ युद्धबन्दीहरूलाई चाहिँ हामीले युद्धबन्दीको व्यवहार गर्ने, जेनेभा महासन्धि अन्तर्गत नै युद्धबन्दीहरूको व्यवहार गरिनुपर्छ भन्ने हुन्थ्यो। त्यो हुँदाखेरि लिएकालाई हामीले कब्जा गरी लिएकालाई हाम्रो राजनीतिक उद्देश्य यो हो, हाम्रो चाहिँ लडाइँको उद्देश्य यो हो भनेर हामीले राजनीतिक कला दिएर त्यसपछि तिनीहरूलाई चाहिँ हामीले सम्मानपूर्वक हो नीति यो हो सबै कुरा सिकाएर हो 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 हामीले त त्यहाँ भन्थ्यौँ नि राजनीतिमा हामीले गणतन्त्रको निम्ति लडेको हो, हामीले राज्य सत्ता प्राप्ति गर्नको निम्ति हो।
हाम्रो पार्टीको नीति यो हो, नियम यो हो, हामी यसरी चाहिँ देशमा यो खालको क्रान्ति, यो खालको विद्रोह, यो खालको यसको अर्थ यो भनेर तपाईँले
यो राज्य सत्ताद्वारा त चाहिँ त्यो शोषित पीडित जनताको चाहिँ भन्नुहोस् न न्याय पाउँदैनन्, गरिबको उन्मुक्ति हुँदैन। हामीले चाहिँ यो राज्य सत्ता पुरानो राज्य सत्ता फालेर नयाँ राज्य व्यवस्था ल्याउने हो, गणतन्त्र ल्याउने हो, समाजवाद ल्याउने हो, साम्यवादसम्म पुग्ने हो, वर्गविहीन समाजको निर्माण गर्ने हो भन्ने उद्देश्यले हामीले तिनीहरूलाई चाहिँ के भन्थ्यो, हाम्रो कमान्डरहरूले हाम्रो चाहिँ पोलिटिकल कमिसारहरूले चाहिँ के हुन्थ्यो भने कोच गर्नुहुन्थ्यो। र त्यसपछि उनीहरू यति खुसी हुन्थ्यो कि माओवादी भनेको खास यस्तो रहेछ, माओवादीलाई जे प्रचार गरिएको छ त्यो गलत रहेछ भन्ने कुरा उनीहरूले चाहिँ के हो त भन्दाखेरि अझ राम्रोसँग चाहिँ भन्नुहोस् न अरूलाई गएर भन्ने कन्डिसन भन्थ्यो कि त्यति उत्साहित हुन्थ्यो उनीहरू चाहिँ।
कतिपय चाहिँ फर्केर, कतिपय त माओवादीमै पनि फेरि रहे।
हो माओवादीमा त्यो कारणले पछि चाहिँ भन्नुहोस् न उनीहरू चाहिँ माओवादीले छोडिदिइसकेपछि पनि फेरि उनको फर्मेसनमा चाहिँ गइसकेपछि पनि के गरे त भन्दाखेरि उनीहरू हतियार फालेर उनीहरूले आफ्नो चाहिँ जागिर छोडेर माओवादीमा फिर्ता भएको इतिहास, पुलिसहरू पनि धेरै, त्यसपछि भन्नुहोस् न तपाईँ चाहिँ आर्मीबाट पनि धेरै आएको इतिहासहरू पनि छ नि त। त्यस्तो खालको चाहिँ हो
भनेपछि सम्झिँदा, विगतलाई सम्झिँदाखेरि आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि अनौठो लाग्छ होइन?
हो
आज यो सन्तोष त्यति बेला सेनाको कब्जामा परेर मृत्यु भइदिएको भए आज यो अन्तर्वार्ता हुँदैन थियो होइन र?
हुँदैन थियो, अवश्य हुँदैन थियो। त्यतिखेर चाहिँ अब हामी त बाँच्छौँ यतिसम्म यहाँसम्म पुग्छौँ भने त हामीले पनि कल्पना गर्दैन थियौँ। किनभने हामीले जति सक्छौँ पार्टी क्रान्ति आन्दोलनको निम्ति, वर्गको निम्ति, समाजको निम्ति हामीले बलिदान गर्ने हो, त्याग गर्ने हो। हामीले चाहिँ घर परिवार आफ्नो सब छोडेर के भने पार्टी क्रान्ति आन्दोलनभन्दा अरू केही पनि छैन। हामीले के हो त भन्दा उन्नत समाजको निर्माण गर्ने हो र वर्गविहीन समाजको निर्माण गर्ने हो भन्ने त्यति नै थियो। त्यो थियो भन्दा हामी चाहिँ यहाँसम्म पुग्छौँ, हामी त लडाइँमा जाँदाखेरि ल यो लडाइँ जित्नुपर्छ तर हामी मर्नुपर्छ है भन्ने त्यस्तो स्पिडबाट चाहिँ त्यस्तो क्लासबाट हामी चाहिँ अभिप्रेरित हुन्थ्यौँ र त्यसपछि हामी चाहिँ अगाडि बढ्थ्यौँ।
जस्तो कि तपाईँहरूले प्राय गरी विशेष गरी आधार इलाका मानिने रुकुम रोल्पा विशेष गरी पश्चिममा तपाईँहरूको अलि चर्को प्रभाव भयो होइन, तर पूर्वमा पनि फेरि तपाईँ आफूले चाहिँ भूगोल चेन्ज गरेर पूर्वमा पनि गएर तपाईँ चाहिँ थुप्रै युद्धहरूमा सहभागी हुनुभयो, लडाइँमा तपाईँ आफू चाहिँ प्रत्यक्ष संलग्न रहेर कैयौँ जित कैयौँ पराजित त्यस्ताहरू बेहोर्नुभयो तपाईँले।
हो हो हो।
अलिकति जस्तो पूर्वलाई फर्केर हेर्दाखेरि चाहिँ तपाईँले महत्त्वपूर्ण घटना कसलाई सम्झिनुहुन्छ?
अब यो पूर्वमा चाहिँ म त्यो पनि एउटा चाहिँ अब मेरो लागि त्यो ऐतिहासिक पनि भयो, त्यो मेरो लागि एकदम नयाँ पनि भयो र त्यसपछि मलाई चाहिँ फेरि त्यो चाहिँ एउटा चाहिँ अवसर पनि जस्तो लाग्छ क्या अहिले हेर्दाखेरि। उतिखेर मलाई सामान्य जस्तो लाग्थ्यो, किन भन्दाखेरि म चाहिँ पश्चिमबाट तपाईँको चाहिँ भन्नुहोस् न पूर्वमा चाहिँ भन्नुहोस् न पश्चिममा चाहिँ एउटा युद्धको अनुभव गरेको कमान्डर पूर्वी नेपालमा गएर चाहिँ फेरि चाहिँ कमान्डिङ गर्ने, त्यसपछि आफ्नो फौज लगेरै लड्ने भनेपछि चाहिँ भन्नुहोस् न एउटा नयाँ पनि भयो। किनभने होलेरी हान्यो, होलेरी हानिसकेपछि वार्ता भयो, शान्ति वार्ता भएपछि त्यही शान्ति वार्ताको पिरियडमा अब फेरि चाहिँ भन्नुहोस् न सदरमुकाम कब्जा गर्नुपर्छ अनि अब युद्धलाई चाहिँ विकासको अर्को नयाँ उचाइमा उठाउनुपर्छ र अब चाहिँ के हो त भन्दा फौजी आक्रमणहरू चाहिँ अब चौकी इलाकाहरू होइन कि अब सदरमुकामहरू आक्रमण गर्नुपर्छ भनेर पार्टीले योजना बनाइरहेको थियो। किनभने वार्ता गर्ने, वार्तामा युद्धको तयारी गर्ने राजनीतिक रूपले, वैचारिक रूपले र त्यसपछि भन्दा फौजी रूपले के गर्ने त भन्दाखेरि आक्रमणहरूलाई घनीभूत रूपले अगाडि बढाउने। त्यसको निम्ति के तुलनात्मक रूपले होइन कि अब मात्रात्मक रूपले होइन, अब तुलनात्मक र गुणात्मक रूपले पनि के हो त भन्दाखेरि अर्को नयाँ स्थितिमा उठाउन पनि सदरमुकामहरू आक्रमण गर्नुपर्छ भन्ने भयो क्या। त्यो गरिसके सदरमुकाम मात्रै होइन, सदरमुकाम त पहिले दुनै पनि आक्रमण गरिएको थियो, तर सदरमुकाम पनि के गर्ने त भन्दाखेरि आर्मीसहितकै कब्जा गर्नुपर्छ। किन भन्दाखेरि अब चाहिँ के हो त सिधै फायर के हो त भन्दाखेरि अब पुलिस त हामीसँग हारिसक्यो, गाउँबाट सबै लखेटेर सदरमुकाम गइसक्यो होलेरी हानिसकेपछि त। त्यसपछि अब के हो त भन्दाखेरि आर्मीलाई हान्नुपर्छ। आर्मीलाई पनि के त भन्दाखेरि जहाँ कि जसले कि युद्धमा हतियार पनि उपलब्ध होस् है, किन भन्दा प्राविधिक रूपले पनि हामी धेरै माथि उठ्न सकौँ र त्यसपछि राजनीतिक रूपले पनि फेरि माओवादीलाई अर्को ठाउँमा उचाइमा उठाउन सकोस् भन्ने हिसाबले ठ्याक्कै त्यति बेला के हो भने हामी चाहिँ घोराई कारबाही हान्ने भन्ने थियो क्या। हाम्रो पूर्वी पश्चिम कमानले घोराईको आक्रमण गर्ने भन्ने थियो र हामी चाहिँ युद्धकालमा तपाईँ चाहिँ त्यति शान्ति पिरियडमा तपाईँ हामी त्यो घोराईको कारबाहीको रक्की गरिरहेको थियौँ कि हाम्रो त्यत्तिकैमा के हो त भन्दाखेरि अब पूर्वी कमानले एक्लै चाहिँ तपाईँ चाहिँ भन्नु सदरमुकाम हान्न सक्नको निम्ति अलिकति फौजी रूपमा त्यो अलिकति चाहिँ भनौँ ट्यालेन्ट अनुभवी मान्छेहरू अब त्यहाँ चाहिँ अलिकति शक्तिको अभाव हुन्छ भन्ने हिसाबले पार्टीले के निर्णय गर्यो त भन्दा त्यतिखेर चाहिँ भन्नुहोस् न हाम्रो कमान्डरहरूले अब पूर्वमा पनि सदरमुकाम हान्ने प्लान छ, यहाँबाट एउटा चाहिँ प्लाटुन लगेर त्यतिखेर त हामीले कम्पनीको स्तरमा विकास भएको थिएन, अस्थायी कम्पनीहरू मात्रै निर्माण भएको थियो। त्यति भन्दा एउटा चाहिँ भनौँ न प्लाटुन पूर्व जाने भयो, यहाँको अनुभव यहाँ त्यो पश्चिम नेपालमा 3वटा प्लाटुन मात्रै थियो त्यतिखेर चाहिँ, 1 नम्बर 2 नम्बर 3 नम्बर प्लाटुन भनेर 1 नम्बर प्लाटुन भनेको वरुणको कमान्डर हुनुहुन्थ्यो, 2 नम्बर भनेको हिमाल भन्ने हुनुहुन्थ्यो कमान्डर, 3 नम्बर भनेको तपाईँ चाहिँ राजेश भन्ने चाहिँ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अब त्यसपछि पछि उहाँ अस्थायी कम्पनी भइसकेपछि हामी प्लाटुन कमान्डर भयो। त्यसपछि यहाँबाट जाँदाखेरि के हो त ल तपाईँको कमानमा पासाङ र अनन्तले के भने भन्दाखेरि तपाईँको कमानमा अब यहाँबाट चाहिँ पूर्वी नेपालमा चाहिँ सदरमुकाम हान्ने योजना छ, तपाईँ चाहिँ यहाँको चाहिँ तपाईँको टिम लगेर यहाँबाट जानुपर्छ भने आफूलाई के लाग्यो त भन्दाखेरि पूर्व नेपाल जाने त के, आफू त काठमाडौँसम्म पनि नगएको मान्छे परियो, हेर्नुहोस् भने राम्रोसँग नदेखिएको मान्छे, राम्रोसँग नघुमेको मान्छे परियो होइन। अब युद्धमा सदरमुकाम युद्धमा तपाईँ चाहिँ रातारात तपाईँ चाहिँ के हो त भन्दा पूर्व देश घुम्यो धेरै जिल्लाहरूमा, तर पूर्वै जाने भन्ने कुरा पूर्व त्यसमा पनि भनौँ न लडाइँ नै लड्न आफ्नो टिम लगेर सदरमुकाम हान्न जाने भनिसकेपछि त पार्टीले त हामीलाई ठुलो जिम्मेवारी पनि दियो, एकातिर चुनौती पनि भयो। किन भन्दा सदरमुकाम यहाँबाट चाहिँ भन्नुहोस् न उत्साह छ, भूगोल कस्तो छ, आफ्नो टिम यहाँबाट लगेर जानुपर्छ, सबै आफ्नो सदस्यहरू लड्ने हो कि होइन, त्यसपछि त्यहाँ हाम्रो सदस्यहरू कति क्षति हुने हो, कति घाइते हुने, हामी फर्किँदाखेरि फेरि साथीहरूलाई छोडेर आउनुपर्ने स्थिति होइन।
एकातिर उत्साह छ, अर्कोतिर भूगोल कस्तो होला भने निराशा छ।
त्यसरी पूर्वका साथीहरूसित हाम्रो लडाइँको तालमेल मिल्ने हो कि नमिल्ने हो, नचिनेको कमरेडहरू, नचिनेको भूगोल होइन, नयाँ पार्टी सङ्गठन होइन पूर्वतिर। त्यसो हुँदाखेरि हामी त्यो जिम्मेवारी लिएर मेरो कमानमा यहाँबाट तपाईँ चाहिँ सोलुखुम्बुको तपाईँ चाहिँ यहाँबाट पूर्वी नेपाल गइयो। पूर्वी नेपाल गइसकेपछि त्यहाँ चाहिँ कमरेडहरूसँग चाहिँ अब त्यहाँको जिम्मेवार अहिले तपाईँ चाहिँ म सम्झिन चाहन्छु, अब प्रचण्डको चाहिँ प्रमुख स्वकीय सचिव हुनुहुन्छ सन्तु दराई होइन, उहाँ त्यसपछि अब अहिले शहीद हुनुभयो रितबहादुर खड्का, त्यसपछि अब अहिले गङ्गा कार्की भन्ने हुनुहुन्छ दोलखाको विश्व कमरेड विश्व होइन।
अँ विश्व, कमरेड विश्व।
त्यसपछि उहाँहरूसँग भेट भयो मेरो चाहिँ तपाईँ चाहिँ दोलखामा। यहाँबाट म गइसकेपछि दोलखामा भेट भयो। दोलखामा भेट भइसकेपछि हामीले मिटिङ गऱ्यौँ। मिटिङ गरिसकेपछि अब कहाँ हान्ने भनेर चाहिँ अब उहाँहरूले चाहिँ जानकारी गराउनु भयो, यहाँ सदरमुकाम छ, यो हान्ने, मन्थली हान्ने कि अब तपाईँ सोलुखुम्बु हान्ने कि त्यसपछि अरू जिल्लाको हान्ने कि तपाईँ चाहिँ होइन सिन्धुलीको हान्ने कि कहाँ हान्ने भन्ने ढङ्गले छलफल गर्दै गर्दै जाँदाखेरि हामीले चाहिँ हो हामी दोलखामा हामी मिटिङ बस्यौँ।
भने रामेछापमा योजना बनायो। ए दोलखामा। अँ
त्यसपछि चाहिँ के हो त भन्दाखेरि 3-4वटा सदरमुकाममा हामीले चोइस गऱ्यौँ। चोइस गर्दाखेरि हामीले सबै हिसाबले अनुकूल के गर्यौँ त भन्दाखेरि सोलुखुम्बु नै ठिक हुन्छ भन्ने भयो हाम्रो। सोलुखुम्बुको हामी रक्कीको तयारी गऱ्यौँ। त्यसपछि चाहिँ भनौँ न हाम्रो फोर्स पनि यहाँबाट हामी 45 जना यहाँबाट चाहिँ गएका थियौँ दाङबाट, तपाईँ दाङीबाट हामी चाहिँ उ गरेको थियौँ। हामी चाहिँ कमान्डरहरू चाहिँ 2 जना कमान्डर र भिसीले चाहिँ टिम लिएर जानुभयो, म चाहिँ पहिले गएको थिएँ रक्की।
जस्तो यहाँबाट त्यहाँ पुग्दाखेरि पनि सङ्घर्ष त होला नि, हतियार लानु पर्यो, भूमिगत मान्छे तपाईँहरू, गाडी चढ्न नहुने, हिँडेर जानु पनि कसरी, अलिक छोटोमा भनिदिनु त्यो चाहिँ।
त्यतिखेर चाहिँ हामी अब शान्ति प्रक्रिया भावनाले अब हामीले चाहिँ हतियारहरू त चाहिँ हामीले अब हिँडालेर लगेको थियौँ, केही हतियारहरू पहिले पठाइएको थियो होइन। त्यसपछि हाम्रो फोर्सहरू हामी चाहिँ गाडीमा गएका थियौँ यहाँबाट, किन शान्ति प्रक्रिया यहाँबाट काठमाडौँबाट रिसिभ गर्ने साथीहरू भएको हुनाले हामी त्यहाँबाट चाहिँ उता गर्ने।
ए हजुर हजुर।
पूर्वमा चाहिँ हामीले पहिले यहाँबाट केही पठाएको र उता पार्टीको हतियार उता भएको हुनाले हामी चाहिँ फोर्स यहाँबाट गयो, हतियार चाहिँ पूर्वी कमानमा थियो।
ए हजुर हजुर।
त्यसो हो।
अनि त्यहाँ गएपछि एकैचोटि तपाईँहरू चाहिँ अब सोलुमा।
त्यसो हुँदाखेरि के गर्यौँ त भन्दाखेरि पुलिसतिर चाहिँ ऊ गर्ने चाहिँ शक्ति र आर्मीतिर ऊ गर्ने लड्ने शक्ति हामीले दुई भागमा विन्यास गऱ्यौँ। त्यसलाई दुई भागमा विन्यास गरिसकेपछि हामीले त्यहाँ चाहिँ भनौँ लगभग 9:30 बजेतिर 10 बजेतिर हामीले राति आक्रमण गऱ्यौँ। रातभरि आक्रमण गऱ्यौँ, चारैतिरबाट घेरा हाल्यौँ। दुश्मन त्यही बेला बाहिर आएको थिएन, भित्रै उसको आफ्नो चाहिँ उमा थियो, इलाकामा थियो। त्यसपछि चाहिँ भन्नुहोस् न हामीले चाहिँ यता सदरमुकाम चाहिँ तपाईँ यता सदरमुकामभरि हामीले राति कब्जा गरिसक्यौँ। सिडिओ डिएसपीदेखि लिएर कारागारदेखि लिएर होइन हामीले लगभग 5-7 घन्टा, 5 घन्टा 7 घन्टा जति हामीलाई त्यो कब्जा गर्ने लाग्यो हेर्नुहोस् है। अनि 9, 9:30 बजेबाट आक्रमण गरिसकेपछि हामीले सिडिओ डिएसपी त कब्जा गरिसक्यौँ। सिडिओ डिएसपी कब्जा गरिसकेपछि उता आर्मीसँग चाहिँ लड्दा लड्दा हाम्रो के भयो त भन्दा केही बङ्करहरू केही पोस्टरहरू कब्जा भएको थियो। बिहानपल्टि तपाईँ चाहिँ भन्नुहोस् न हाम्रो उज्यालो भइहाल्यो।
ए अँ।
उज्यालो भइसकेपछि के भयो त भन्दाखेरि आर्मीतिरको चाहिँ हामीले पूर्ण रूपमा तपाईँ चाहिँ कब्जा गर्न चाहिँ सकेनौँ। किन भन्दाखेरि हामीलाई समय चाहिँ भनौँ टाइमै पुगेन।
ए।
किन भन्दाखेरि हाम्रो चाहिँ अलिकति चाहिँ क्षति पनि धेरै भयो। हाम्रो यताबाट गएको साथीहरू चाहिँ दुई सेक्सन तपाईँको चाहिँ भन्नुहोस् न आर्मीतिर परेको थियो, एक सेक्सन चाहिँ यता तपाईँ चाहिँ सदरमुकामतिर परेको थियो। अनि अब त्यसो हुँदाखेरि सदरमुकामतिर हामीले चाहिँ के हो त भन्दाखेरि अब अलिकति मानवीय क्षति चाहिँ हाम्रो यताबाट गएको सबै चाहिँ भन्नुहोस् न हाम्रो 30-35 जना नै हो उता उ भएको।
जस्तो मानवीय क्षति कति भयो तपाईँहरूतिर?
हाम्रो यताबाट गएको 2 जना कमरेडहरूको शहादत भयो, 2 जना कमरेड शहादत भयो। 5-6 जना जति हाम्रो एकजना सुरुल पुन भन्ने अहिले त मान्य पनि हुनुहुन्छ, उहाँ चाहिँ भन्नु न उहाँ त्यो कारवाहीमा चाहिँ घाइते पनि हुनुभयो। यताबाट गएको मेरो प्लाटुन भिसी हुनुहुन्थ्यो त्यतिखेर, उहाँ घाइते हुनुभयो। अरू यताबाट गएको चाहिँ भन्नुहोस् न हाम्रो 2 जना साथीहरू त्यही सोलुखुम्बुमा शहीद हुनुभयो। त्यसपछि हामीले त्यहाँको अन्य चाहिँ हामीले हात हतियारहरू, गोलीगट्टाहरू, त्यसपछि हामीले के गर्यौँ त भन्दा सम्पूर्ण रूपबाट चाहिँ भनौँ सदरमुकामहरूको कब्जाहरू, बैङ्कहरूदेखि लिएर सबै कब्जा पनि हामीले गऱ्यौँ। तर चाहिँ आर्मीको चाहिँ भन्नु केही चाहिँ पोस्टहरू, केही चाहिँ घरहरू चाहिँ कब्जा गऱ्यौँ, तर पूर्ण चाहिँ आर्मी ब्यारेक चाहिँ भन्नुहोस् न कब्जा हुन सकेन,
जस्तो सिडिओ र डिएसपीलाई कब्जा सहज रूपमा भयो कि लडाइँ 5 घन्टामा?
भएन। सहज हामीले 4-5 घन्टा लाएर चाहिँ सिडिओ डिएसपी कब्जा गर्न पनि हामीलाई त्यति टाइम लाग्यो। किन भन्दाखेरि एउटा भूगोलको चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो, अर्को भूगोल फेरि के त भन्दाखेरि त्यहाँ चाहिँ एकदम ओह्रालो भूगोल, हाई पोस्ट। त्यसपछि के हो त भन्दाखेरि हामीले एकतिर तलतिरबाट उकालोमा गएको साथीहरूले त सजिलै चाहिँ त्यहाँ कब्जा गर्न सक्ने, माथितिरबाट उनीहरूले हाई पोस्टबाट दबाउने, ओह्रालोमा हामीले जानेवालाहरू सबलाई चाहिँ उसले चाहिँ माथिबाट चाहिँ हानिदिने। त्यो गरिसकेपछि हामी उसको फोर्टिफिकेसन पनि त्यो खालको मजबुत थियो। किन भन्दाखेरि पहिले तपाईँ चाहिँ फोर्टिफिकेसन अलि लुज थियो। जब चाहिँ पहिलो 3 दिन अगाडि त हाम्रो चाहिँ एक्सपोज भयो, माओवादी यहाँसम्म आएर फर्केर गए भन्ने सूचना त्यसलाई पनि थाहा भयो। अनि त्यो थाहा पाइसकेपछि उसले के गर्यो, 3 दिनमा यति द्रुत गतिमा फोर्टिफिकेसन चाहिँ बनायो कि पहिले 1-2 रिङ्गालो तार मात्रै चाहिँ लगाएको थियो हेर्नुहोस् नि है। त्यसपछि पछि बिलेटवाला 3-4 रिङ्गालो तारले चाहिँ तपाईँ चाहिँ उ गरेर बङ्करहरू बनाएर हाई पोस्टहरू बनाएर यति मजबुत गर्यो कि 3 दिनमा चाहिँ तपाईँ चाहिँ सदरमुकाम र आर्मी ब्यारेक होइन त्यो हामीले हो सुवा हाम्रो 3 दिन अगाडि 8 गतेको दिनै एक्सपोज भयो क्या, माओवादीहरू यहाँ हान्न आएका रहेछन् तर असफल भए, फेरि पनि अन्त हान्न सक्छन् तर फेरि यहाँ आउन पनि सक्छन् है भन्ने हिसाबले उसले मजबुत गर्यो।
त्यो सूचना चुवा भयो नि त।
अनि है तर फेरि एउटा ऊ कन्फ्युजमा के भयो त भन्दाखेरि माओवादी चाहिँ यहाँ हान्न त आए, यो रिटिट भयो, अब यिनले यहाँ हान्दैनन् अन्यत्र हान्छन् भनेर एकातिर ऊ भरममा त पऱ्यो, कन्फ्युजमा त पऱ्यो। तर हामी फेरि फर्केर त्यहीँ हान्दाखेरि चाहिँ उसले फोर्टिफिकेसन त अलिक मजबुत बनायो, तर चाहिँ के हो त भन्दाखेरि हामीले फेरि चाहिँ अब कब्जा गर्न फेरि सफल चाहिँ भयौँ। फेरि अब टाइम लागे पनि हाम्रो धेरै क्षति भए पनि तर चाहिँ सदरमुकाम हो।
जस्तो तपाईँ त्यसको कमान्डर होइन, जस्तो कि तपाईँले सिडिओ र डिएसपीलाई भेट्दाखेरि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँहरू त हामीले चाहिँ त्यहाँ त उहाँहरू त अब लडाइँकै उमै हुनुहुन्थ्यो होइन, अब लडाइँकै उहाँहरू चाहिँ बद्रीसँगै हुनुहुन्थ्यो उहाँहरू चाहिँ होइन आफ्नो। तर हामीले चाहिँ कब्जा चाहिँ गरेर चाहिँ भरि ल्याएनौँ त्यहाँकोलाई, हामीले चाहिँ केन्द्रित गरेर वहीँ पर्सिजन दिएर छोड्ने चाहिँ गऱ्यौँ। किन भन्दाखेरि कब्जा गरेर ल्याउनको लागि हामीलाई के थियो भन्दा हामी धेरै त्यहाँबाट चाहिँ हामी चाहिँ यता आर्मीसँग पनि चाहिँ पूर्ण रूपमा उ नभइसकेको, त्यसपछि हामी रिट्रिट हुने भनेको फेरि चाहिँ भनौँ न जनआधारको हिसाबले, रुटको हिसाबले र दूरीको हिसाबले के हो त भन्दा हामी धेरै टाढा रिट्रिट भएर आउनुपर्ने। त्यसो हुँदाखेरि चाहिँ हामीलाई उल्टो तिनीहरूलाई कब्जा गरेर ल्याउनु फेरि हाम्रो निम्ति प्रतिरोधात्मक हुने स्थिति, किनभने हामीलाई नै चाहिँ घाँडो हुने स्थिति भएको हुनाले हामीले चाहिँ उहीँ तपाईँ चाहिँ राजनीतिक कला दिएर त्यसपछि हाम्रो चाहिँ अहिले त्यो कला दिने भने हाम्रो रितबहादुर खड्का शहीद हुनुभयो होइन, उहाँ नै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूले नै अब राजनीति हाम्रो यस्तो यस्तो हो, तपाईँहरू हामीसँग लडाइँ होइन, यस्तो यस्तो भयो, हामीले चाहिँ तपाईँहरू चाहिँ सदरमुकाम कब्जा गरेर हामीले तपाईँहरूले चाहिँ छिटो दिएको भए तपाईँहरूको पनि क्षति हुँदैन थियो, आत्मसमर्पण गरेको भए, तर तपाईँहरू हामीलाई चाहिँ जित्छौँ भनेर चाहिँ तपाईँहरूले मूर्खता उ गर्नुभयो, तपाईँहरूको धेरै क्षति भयो, योमा चाहिँ युद्धको नियम यस्तै हुन्छ, तपाईँहरूसँग लडाइँ होइन राज्यसत्तासँगको लडाइँ हो भन्ने ढङ्गले चाहिँ राजनीतिक कला हो।
जस्तो राज्य पक्षमा त्यतिखेर कतिजनाको मृत्यु भयो भन्ने तपाईँलाई के जानकारी भयो?
अहिले मैले ठ्याक्कै चाहिँ यतिजना भनेर मलाई चाहिँ सङ्ख्यामा क्यालकुलेसन म भुलेँ अहिले होइन।
तर तपाईँले कब्जा गरेका हात हतियार त लगभग
कब्जा गरेका त हात हतियार त हामीले चाहिँ पुरै सदरमुकाम भएको लगभग तपाईँ चाहिँ त्यतिखेर चाहिँ आर्मीसँग चाहिँ त हामीले कब्जा गर्न सकेनौँ है। त्यहाँ पेस्तोल, त्यसपछि तपाईँ चाहिँ एसएलआर, त्यसपछि थ्री नटहरू चाहिँ हामीले सबै कब्जा गरेर ल्यायौँ।
ए हजुर।
हजुर
जस्तो अब अहिले पनि तपाईँलाई त्यो सम्झिँदाखेरि जिउ त अब सिरिङ सिरिङ गर्छ होला नै होइन, तर एउटा त्यो भित्रको अदृश्य कुरा तपाईँलाई आरोप के लाग्थ्यो भन्दाखेरि तपाईँले कब्जा गरे हुन त तपाईँहरू पार्टीमा लाग्दाखेरि मैले सुनेको चाहिँ जनमुक्ति सेनालाई महिनामा 50 रुपियाँ दिइन्थ्यो अरे होइन?
हो हो
तपाईँहरू 50 रुपियाँ त्यो पनि मन्जन ब्रस र सामान्य त्यसको लागि मात्रै त्यो त्यति तलब छुट्याएको थियो अरे। तर तपाईँले कब्जा गरिसकेपछि सदरमुकाममा कब्जा गरेका धनमालहरू पैसा भनौँ न होइन, त्यो चाहिँ कतिपय साथीहरूले त्यसलाई दुरुपयोग पनि गरे भन्ने पनि आउँछ। तपाईँहरूले त्यहाँ कब्जा गरेको कि पार्टीलाई बुझाउनु भयो कि कोही व्यक्तिलाई बुझाउनु भयो कि त्यो सही ठाउँमा पुग्यो पुगेन भन्ने के लाग्छ तपाईँलाई?
होइन। यस्तो त्यतिखेर चाहिँ पूर्वी कमानको चाहिँ इन्चार्ज चाहिँ किरण कमरेड हुनुहुन्थ्यो है। सोलुखुम्बु कारवाहीकै मेन कमान्डर हाम्रो सन्तु दराई परवाना हुनुहुन्थ्यो। त्यसपछि हाम्रो कमिसारहरू तपाईँ चाहिँ रितबहादुर खड्का र गङ्गा कार्की हाम्रो चाहिँ कारवाहीको कमिसार हुनुहुन्थ्यो, मेन कमान्डर र सहायक कमिसार। अब त्यो सोलुखुम्बु कारवाहीको सहायक कमान्डर म पनि भए हुनाले अब त्यो चाहिँ मलाई के थाहा छ भने त्यो कारवाही मात्रै नभएर हरेक कारवाहीमा हुने त्यहाँ कब्जा गरिएका चाहिँ भन्नुहोस् न बन्दोबस्तीका सामानदेखि लिएर पैसादेखि लिएर हाम्रो के हुन्थ्यो त भन्दाखेरि मेन चाहिँ कमान्डर कमिसारहरूलाई बुझाउने हुन्थ्यो। तर मान्छेले भन्ने त अब लुटे अनि लगे, आफूले युज गरे, आफ्नो चाहिँ स्वार्थको निम्ति चाहिँ खर्च गरे भन्ने हुन्छ। तर माओवादीले कब्जा गरेर नै कहाँ लैजान्छ, जस्तै इक्जाम्पल हामी सोलुखुम्बु कारवाही गरेको सम्पत्ति म रुकुमको मान्छे भए रुकुमको मान्छे सोलुखुम्बु कारवाही गरेको धनमाल म चाहिँ अब रुकुम कसरी लिएर मैले खर्च गर्न सक्छु? अब मसँग पैसा भयो भने खर्च गर्नको निम्ति त अहिलेको जस्तो चाहिँ साधन स्रोत अनि सूचना प्रविधि यस्तो त थिएन।
सूचना प्रविधिको विकास भएको थिएन।
त्यसो हुँदाखेरि हामीले के गर्यौँ, जति हुन्छ पार्टीलाई बुझाउने र पार्टीले जति निर्देशन गर्छ त्यो अनुसार खर्च गर्ने है। पछि त हामीलाई के थियो भन्दाखेरि पहिले पहिले चाहिँ हामी पुलिससँगको लडाइँमा, छापामारी युद्धको लडाइँको बेलामा चाहिँ भरि तपाईँ चाहिँ के हुन्थ्यो भन्दाखेरि पकेट खर्च भनेर 50 रुपियाँ, हामी पनि चाहिँ 10 रुपियाँ 50 रुपियाँबाट चाहिँ हामीलाई चाहिँ महिनाभरिको बुरुस मन्जन साबुन, अरू त हामीले के हो त भन्दाखेरि आफ्नै घरकै युज गर्थ्यौँ। त्यसपछि पछि के हुन्थ्यो त भन्दाखेरि हामीलाई 1000 रुपियाँ 500 रुपियाँ तपाईँ चाहिँ भनेर अरू खानेपिनेको व्यवस्था त पार्टीले गर्थ्यो। अब महिनामा 500 1000 रुपियाँ चाहिँ आफ्नो पकेट खर्च, कुनै बुरुस मन्जन अथवा केही चाहिँ भनौँ न आफ्नो अन्डरवेयरहरू किन्ने भनेर चाहिँ हामीलाई 1000 500 रुपियाँ चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ महिनाभरि सबैलाई दिन्थ्यो, पार्टीलाई दिन्थ्यो कमा हो।
पार्टीले दिने गर्थ्यो। तर त्यहाँ कब्जा गरेको माल सुनहरू चाहिँ कति थियो भन्ने केही जस्तो त्यसको यकिन केही छ तपाईँलाई?
अनि त्यहाँ त अब हामीले लगभग चाहिँ 1-1.5 करोड जति हामीले पैसा लिएका थियौँ। अब सुन त हामीले चाहिँ त्यो जोख्ने कुरो भएन, हामीले बोक्नै नसक्ने, जस 4-5 जनाले बोक्नै नसक्ने जति चाहिँ हामीले चाहिँ सुन चाँदीहरू लिएका थियौँ होइन। त्यो पैसा हामीले सोलुखुम्बु कारबाही गरेको थियो भने इन्ट्रेस्टिङ छ कि सोलुखुम्बु कारबाही गरेको पैसा हामीले म, सन्तु दराई, त्यसपछि हाम्रो एउटा दिप भन्ने हुनुहुन्थ्यो, एकजना चाहिँ काभ्रेको डिसेस हुनुहुन्थ्यो रसकमल भन्ने होइन, हाम्रो रितबहादुर खड्का शहीद हुनुभयो होइन। हामीहरूले के गरेका त भन्दाखेरि हामी आफैले तपाईँ चाहिँ काठमाडौँ त्यतिखेर किरण कमरेड काठमाडौँ बस्नुहुन्थ्यो होइन, मोहन वैद्य, हामीले उहाँबाट कब्जा गरेर लिएको पैसा के गर्थ्यौँ भन्दाखेरि हामीले त्यहाँ लिएर बुझाइदिएको हौँ काठमाडौँमा।
मोहन वैद्य किरण। ए, मोहन वैद्य किरणलाई बुझाउनु भयो।
हो किरणलाई तपाईँ किन भन्दा हाम्रो पूर्वी कमानको त पार्टीको इन्चार्ज त उहाँ हुनुहुन्थ्यो होइन, उहाँलाई लिएर हामीले त्यहाँ चाहिँ भन्नुहोस् न, अब हामीले त्यहाँ आवश्यक खर्च पर्ने हाम्रो त्यहाँ जनमुक्ति सेनाले खाने बस्नेदेखि लिएर त्यहाँ हुने मेसमा खर्च हुने कुराहरू पार्टीले नै गरिहाल्थ्यो। अब उहाँकै थ्रोबाट पार्टीलाई जाने, पार्टीले नै चाहिँ गर्थ्यो। हामी जनमुक्ति सेनाले कब्जा गरिएका के भने हात हतियारभरि र इमुनेसनभरि चाहिँ जनमुक्ति सेना कमान्डरहरू नै वितरण गर्थ्यो आफ्नो फर्मेसनमा। जो आर्थिक र तपाईँ चाहिँ निजी जो चाहिँ जिन्सी सामानहरू हुन्थ्यो त्यो जिन्सी सामानहरू हाम्रो के हुन्थ्यो पार्टीको मेन लिडर हुने चाहिँ भन्नुहोस् न जनमुक्ति सेनाले प्रत्यक्ष बुझाइदिन्थ्यो। यदि जनमुक्ति सेनाले मेन लिडरलाई भेटाउने कन्डिसन छैन, अवस्था छैन भने सहायक त्यहाँको कमिसारको हुन्छ, त्यो कमिसार मार्फत त्यहाँ जान्थ्यो क्या। त्यसो हुँदाखेरि तलकोले चाहिँ हो बाहिरकोले खर्च गर्ने यताउता गर्ने भन्ने हो त्यो युद्ध हो युद्धकालमा तपाईँ छ भने कुनै पनि कमान्डरले तपाईँ चाहिँ भने निजी मामिलाको निम्ति त्यो वातावरण पनि थिएन, त्यो अवस्था पनि थिएन।
ए, भनेपछि त्यो अन्य बाहिर बजारी हल्ला जस्तो त्यहाँ चाहिँ तपाईँका सेनाहरूले जनमुक्ति सेनाहरूले कब्जा गरेर चाहिँ त्यसलाई आफ्नो निजी प्रयोगमा प्रयोग गरेको कुरा सत्य होइन।
किन भन्दाखेरि ऊ चाहिँ आफ्नै जीवनको त ग्यारेन्टी थिएन भने त्यो धनमालसँग त उसको चाहिँ चासो, चिन्ता र जिज्ञासा र त्यसको लोभ पनि थिएन।
स्वाभाविक हो। जस्तो त्यो कब्जा गरेर तपाईँले मोहन वैद्यलाई बुझाउनु भयो, त्यसपछि त्यो सम्पत्ति कहाँ गयो के गयो भन्ने बारे तपाईँले त्यतातिर चाहिँ चासो राख्नु भएन, तपाईँहरूको आफ्नो लडाइँलाई मात्रै।
हो त्यो त हाम्रो नै, हामी त किन भन्दाखेरि हाम्रो कमान्डरहरू भनेका, हाम्रा नेता भनेका त भन्नुहोस् न हामीले त आमा बुवा भन्दा पनि प्यारो मान्थ्यौँ। किन भन्दाखेरि आमा बाबुलाई चाहिँ आमा बाबुले भनेको नमान्ने र हामी त तिनी मान्छेहरू चाहिँ के त किरण भनेका, प्रचण्ड भनेका, बाबुराम भनेका त के हुन् भने यिनी त अदृश्य शक्ति हुन्। यिनले भनेको त नराम्रो केही पनि हुँदैन, यिनले त जे भन्छन् हामी त के त तिनको भरमा, तिनले भनेको भरमा, तिनले चाहिँ भाषण गरेको क्यासेटको भरमा, तिनले दिएको प्रशिक्षणको भरमा जीवन फाल्ने मान्छे भनेपछि त होइन। अब तिनले चाहिँ भनौँ न यो पैसाहरू लगेर कतै गलत ढङ्गले युज गर्छन् भन्ने त हामीले त सोच्ने कल्पना गर्ने विषय थिएन त्यतिखेर, र त्यतिखेर गर्दा पनि गर्दैन थियो। अहिले आउँदाखेरि माओवादी कुनै न कुनै रूपले केही भएको होला, त्यो एउटा कुरा छ। तर उतिखेर युद्ध प्रक्रियामा हुँदाखेरि, युद्धको बेलामा हुँदाखेरि लिडरहरूले नै, माओवादीका नेताहरूले नै त्यो गलत ढङ्गले गरे जस्तो लाग्दैन, त्यो गरेनन् पनि जस्तो, त्यो मात्रै ग्यारेन्टी पनि दिन सकिन्छ जस्तो लाग्छ।
गरे जस्तो तपाईँलाई लाग्दैन।
केही अपवादको रूपमा कोहीले कतै गर्यो होला, त्यो चाहिँ हो। तर चाहिँ युद्धमा चाहिँ भन्नुहोस् न त्यतिखेर चाहिँ त्यो मान्छेले बाहिर चाहिँ प्रतिक्रियावादीहरूले चाहिँ अब चाहिँ पुलिस आर्मीहरूलाई कब्जा गरेर पिट्छन्, मार्छन्, यता गर्छन् भन्ने कुरा र त्यसपछि यो आर्थिक रूपले चाहिँ भन्नुहोस् न यिनीहरूले चाहिँ लुटेर खान्छन् भन्ने कुरा, त्यो त अब दुश्मनले चाहिँ केही नपाएपछि उनीहरूबाट कमजोरी नपाएपछि एउटा प्रचार गर्ने माध्यम मात्रै बनेको हो, तर सत्यता त्यो होइन।
त्यो होइन।
हजुर
तपाईँसँग आज हामीले दोस्रो भागमा कुरा गऱ्यौँ होइन।
हजुर
अस्ति तपाईँको जीवनलाई फर्केर हेर्दै तपाईँको फोटाहरूको बारेमा ब्रिफिङ गरिएको थियो, जुन चाहिँ दर्शकवृन्दले हेरिसक्नुभयो।
हजुर
जस्तो तपाईँलाई देखाइएको फोटो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, अनि उहाँलाई तपाईँले यहाँबाट तपाईँ कमान्डरको हिसाबले उहाँलाई आज चाहिँ सल्लाह सुझाव या त उहाँलाई केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर। अब प्रचण्ड मलाई जहाँसम्म लाग्छ प्रचण्डलाई चाहिँ हामीले बुझेअनुसार र त्यसपछि चाहिँ मैले आफूले बुझेअनुसार प्रचण्ड आफैमा खराब मान्छे होइनन् जस्तो लाग्छ। प्रचण्ड चाहिँ एउटा बहुप्रतिभा, विलक्षण प्रतिभा र त्यसपछि चाहिँ समाज रूपान्तरणको निम्ति चाहिँ भन्नुहोस् न उहाँको योगदान चाहिँ भनौँ ठुलो छ। र त्यसो हुँदाखेरि चाहिँ उहाँले जुन कर्म गरिराख्नु भएको छ त्यो आफ्नो निजी कर्म गरिरहेको छैन उहाँले। त्यो हुँदाखेरि उहाँलाई मेरो धेरै सुझाव भन्दा पनि भन्नुहोस् न उहाँले चाहिँ भन्नुहोस् न अरू राम्रा काम त गर्दै गर्नु भएको छ, उहाँले चाहिँ धेरै राम्रा काम गर्नुभयो, युद्धको सुरुवात गर्नुभयो, युद्धको चाहिँ भन्नुहोस् न अन्त्य पनि गर्नुभयो, शान्ति प्रक्रियामा ल्याउनु भयो, गणतन्त्र पनि स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। त्यसपछि भन्नु न एउटा गरिबले चाहिँ आफ्नो चाहिँ हो प्रचण्डकै then छ, किनभने मेन लिडरको मेन योजना भयो, अरूले कार्यान्वयन गर्यो, त्यसमा पूरकको रूपमा त हामी सबै छौँ, जनता छन्, पब्लिक छ, घाइते अपाङ्ग विद्रोही हरेकले चाहिँ आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेका छन्।
त्यो सबै दिन प्रचण्ड जान्छ।
तर मेन भिजन त के हो त भन्दा नेतृत्वको हो। प्रचण्डको नेतृत्वमा हामी लामबद्ध भएका थियौँ। हिजो प्रचण्डले चाहिँ मर भने हामी मर्ने मान्छे थियौँ, प्रचण्डले तिम्रो बम बनेर पड्क्यो भन्दाखेरि हामी हाम्रा मान्छेहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा जनमुक्ति सेनाका साथीहरू, अरू चाहिँ जनताहरू चाहिँ भन्नुहोस् न आफ्नो जीवन चाहिँ बलिदान गरेका थिए भन्दाखेरि त्यो त के हो त भन्दाखेरि प्रचण्डले चाहिँ योजना बनायो र त्यो खालले चाहिँ भनौँ परिवर्तन हुन्छ। हामी सबैले भोलि के हो त भन्दाखेरि यस्ता दुःखका दिनहरू भोग्न सक्दैनौँ। हामीले चाहिँ एउटा समाज रूपान्तरमा सबैले चाहिँ के हो त भन्दाखेरि चाहिँ सम्मान हुन्छौँ, हामी बराबर हुँदैन होइन है। भोलि प्रचण्ड पनि उही हो, अरू एउटा चाहिँ गाउँमा काम गर्ने एउटा चाहिँ माओवादीलाई भात खुवाउने मान्छे पनि उही लेभलको मान्छे हो, हामी सबै सम्मान हुने हो भन्ने उद्देश्य सायद त्यो खालको विचारबाट हामी चाहिँ भन्नुहोस् न प्रशिक्षित थियौँ। तर अहिले आउँदाखेरि के हो त भन्दाखेरि जुन उद्देश्य र लक्ष्य अनुसार हामी अगाडि माओवादी पार्टी अगाडि बढ्नु पर्थ्यो, प्रचण्डले चाहिँ त्यो ढङ्गले चाहिँ भन्नु न शान्ति प्रक्रियापछि र सेना समायोजनपछि प्रचण्डले केही मिस्टेकहरू गरे, त्यसले गर्दाखेरि चाहिँ भन्नुहोस् न अहिले माओवादी तपाईँ चाहिँ कमजोर हुन पुग्यो भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। त्योमा चाहिँ भन्नुहोस् न केही कमजोरीहरू प्रचण्डका पनि भएका छन्। किन भन्दाखेरि सेना समायोजनमा र त्यसपछि भन्नुहोस् न शान्ति प्रक्रियामा आइसकेपछि अहिले तपाईँ चाहिँ भन्नु जुन लेभलले जुन मान्छेहरूले बलिदान गरेर जुन मान्छेहरूको व्यवस्थापन गर्नु पर्थ्यो, कार्यकर्ता र तपाईँ चाहिँ भन्नु न शहीद परिवार घाइते अपाङ्गको व्यवस्थापन गर्नु पर्थ्यो, त्यसमा प्रचण्ड लगाए सिङ्गो पार्टी चुक्यो भन्ने मेरो निष्कर्ष हो। त्यसो हुँदाखेरि चाहिँ अब प्रचण्डले नै चाहिँ भन्नुहोस् न अब बिगारे भन्ने त होइन, तर प्रचण्डदेखि तलका केही मान्छेहरूले चाहिँ तपाईँ चाहिँ भन्नु न ध्यान नपुग्दाखेरि यो अवस्था आयो अहिले मान्छे हो।
र उहाँलाई यही सुझाव दिनुहुन्छ।
त्यसो हुँदाखेरि यसलाई पनि अझै के भएको छ त भन्दाखेरि जो मान्छेहरू चाहिँ अहिले पीडित छन्, युद्धमा ठुलो योगदान गरेका मान्छेहरू तडपिरहेका छन्, युद्धमा ठुलो आफ्नो चाहिँ जीवन आहुति गरेका मान्छेहरू चाहिँ न घर न घाटको भएका छन्, न मृत्युको चाहिँ भनौँ मुखमा चाहिँ तडपिरहेका छन्, ती मान्छेहरूलाई प्रचण्डले अझै पनि सङ्गठित गर्ने हो भने, अझै पनि पार्टीले प्रचण्डले मात्र नभएर पार्टीले अझै सङ्गठित गर्ने हो भने फेरि तपाईँ चाहिँ भन्नु प्रचण्डलाई चाहिँ ठुलो चाहिँ फेरि त्यही रूपमा बलिदान दिन, त्यही रूपमा चाहिँ सहयोग गर्न मान्छेहरू लालायित छन् जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि एउटा लेभलको कार्यकर्तालाई पार्टीले चाहिँ छोडेर फेरि अर्को लेभलको पार्टी कार्यकर्तालाई मात्रै समेट्दाखेरि चाहिँ माओवादी कमजोर हुने स्थिति, माओवादी कमजोर हुने भनेको प्रचण्ड कमजोर हुने स्थिति हो भन्ने मलाई लाग्छ।
जस्तो अब यो तस्बिरमा देखाइएको मोहन वैद्य किरण जो अहिले प्रचण्डसँग विमति राख्नुहुन्छ होइन, उहाँको बारेमा छोटोमा के भन्नुहुन्छ?
हजुर, अब प्रचण्डलाई मैले चाहिँ किरण कमरेडलाई मैले खास गरी चाहिँ राम्रोसँग चिनेको चाहिँ पूर्वी कमानको इन्चार्ज हुँदाखेरि चिनेको हो, उहाँसँग बसेको, उहाँले चाहिँ भन्नुहोस् न कुरा गरेको, अन्य कार्यक्रमहरूमा त हुने कुरा भयो कि प्रत्यक्ष चाहिँ भेटेको पनि होइन। त्यसो हुँदाखेरि उहाँ एउटा शालीन मान्छे हो, एउटा चाहिँ भन्नुहोस् न दार्शनिक मान्छे हो र एउटा चाहिँ कम्युनिस्ट विचारले चाहिँ ओतप्रोत भएको र एउटा सदाबहार चाहिँ मान्छे हो उहाँ है। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ म के सुझाव दिन चाहनुहुन्छ भने एउटा उहाँले जुन खालको उहाँसँग ज्ञान छ, उहाँसँग जुन क्षमता छ, उहाँसँग जुन शालीनता छ र उहाँ जुन कम्युनिस्ट चेतनाबाट जति लयस हुनुहुन्छ त्यसलाई चाहिँ के हो त भन्दाखेरि एक्लै भन्दा पनि जुन टिमसँग चाहिँ उहाँ चाहिँ जुन लिडरहरूसँग चाहिँ उहाँ केन्द्रित भएर हिजो युद्ध हाँक्नु भएको थियो त्यहीँ आएर बहस छलफल गरेर नयाँ ढङ्गले नमिलेको कुराहरू कहाँ छन् त्यहाँ आएर छलफल गर्दाखेरि नै के हो त भन्दाखेरि उहाँले चाहिँ सोचेका, उहाँले चाहिँ देखेका सपनाहरू पनि त्यहाँबाट पुरा हुन्छन् जस्तो लाग्छ मलाई। एक्लै हिँडेर चाहिँ भन्नु हो त्यहाँबाट नै बलियो हुन्छ र उहाँले एक्लै सपनाहरू एक्लै केही गर्न सक्छु भन्ने कुरा अबको स्थितिमा त्यो सम्भव छैन जस्तो लाग्छ मलाई।
माओवादी त्यसरी नै बलियो हुन्छ भन्ने लाग्छ। त्यसै गरी अर्को फोटो देखाइएका यी चाहिँ बाबुराम भट्टराई होइन, उहाँ कुन विचारले ओतप्रोत भएर हिजो जनयुद्धमा लाग्नुभयो र जनयुद्धमा उहाँले म नै हो हामी नै हो भनेर सबैलाई प्रशिक्षित गर्नुभयो। अहिले उहाँ कुन विचारबाट विचलित भएर माओवाद नै उहाँले छोडेर फेरि फरक बाटोतिर फरक पाटोमा उहाँले प्रशिक्षण गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, प्रचण्डलाई बारम्बार औँला देखाउनुहुन्छ। यो कति सही कति गलत? हिजो तपाईँले अघि भन्नुभन्दा जस्तै उहाँहरूको लागि हामी मर्न मार्न लड्न बम बनेर पड्किन तयार भएको भन्ने त्यत्रो आदर्श व्यक्तिलाई आज तपाईँले ती दुईटा र त्यसरी फरक बाटोमा हुँदाखेरि के लाग्छ तपाईँलाई, के सुझाव दिनुहुन्छ?
हो। यो चाहिँ अब धेरैजसो मान्छेहरू मलाई के लाग्छ भने धेरैजसो मान्छेहरू युद्धमा विचारबाट लस भएर बलिदान गरेका होइनन् जस्तो लाग्छ। हामी पनि माओवादी आन्दोलनमा विचारबाट पोख्त भएर आएका हौँ। हामीले के सोचेका थियौँ भन्दाखेरि माओवादीमा लाग्दाखेरि यो देशमा बाबुराम भनेको यस्तो व्यक्ति हो जो कि दक्षिण एसियाको तारा हो भनेर हामीले स्कुलमा पढ्ने गर्थ्यौँ। यस्तो मान्छेले त के नराम्रो काम गर्ला र सबै राम्रो काम गर्छ भनेर हामी लागेको थियौँ। मान्छेहरू लागेको छन्, म त पहिल्यैदेखि विचारमा यताउता भएर लागेको थिएँ, पार्टीमा लागेको थिएँ। त्यो प्रचण्ड भनेको यस्तो व्यक्ति हो जसले कि चाहिँ भन्नुहोस् न कुनै मान्छेले सोध्दै नसोचेको काम गर्छ है, र त्यसले चाहिँ भनौँ नयाँ ढङ्गले चाहिँ भनौँ नेपालको पुरै कायापलट गर्छ भन्ने मान्छेलाई त्यो थियो है। त्यहीबाट हामी पनि त्यही हो। अब बाबुराम भनेको दक्षिण एसियाका तारा, नेपालको विद्वान मान्छे, अब यसले भनेपछि त भनौँ के चिज नराम्रो हुन्छ भनेर धेरै चाहिँ भनौँ न पढे लेखेका मान्छेहरू माओवादीमा चाहिँ समाहित हुनु, माओवादीमा सङ्गठित हुनु भनेको के हो त भन्दाखेरि बाबुराम प्रचण्डको कारणले हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ भन्नुहोस् न बाबुराम करुणले पनि नयाँ गर्छु भनेर जुन ढङ्गले हिजो जनयुद्धमा उहाँहरूसँगै हुँदाखेरि बहस छलफल राजनीतिक रूपले, साङ्गठनिक रूपले होइन, धेरै रूपले बहस छलफल गर्नुभयो, त्यो एउटा ठाउँमा छ। तर जुन रूपले पार्टी फुटाएर अर्को ढङ्गले नयाँ ढङ्गले गर्छु भनेर जानुभयो, त्यो नयाँले पनि के हो त भन्दाखेरि चाहिँ एक्लै नयाँ केही गर्छु भनेर त्यो सम्भवै छैन। हिजोको अवस्थामा थियो होइन, उहाँले नयाँ गर्छु भनेर जानुभयो।
त्यो पनि त देखियो नि सबै होइन र?
उहाँ आफैमा चाहिँ भन्नुहोस् न तपाईँ चाहिँ भन्नु न खराब पात्र हो भन्ने त हामीलाई लाग्दैन, किनभने त्यत्रो नेताको हामीले मूल्याङ्कन गर्न त सक्दैनौँ। तर पनि हामी यति सक्छौँ कि भन्दाखेरि उहाँहरूलाई हामीले जति बुझेका थियौँ युद्धकालमा र शान्तिकालमा जति बुझेका थियौँ, त्यो हुँदाखेरि चाहिँ के भने माओवादीभित्रको एउटा चाहिँ निष्कलङ्क मान्छे हो जस्तो लाग्छ। बाबुराम भट्टराई भनेको एउटा क्षमता पनि भएको मान्छे र त्यसपछि भन्नु न एउटा चाहिँ निष्कलङ्क मान्छे, एउटा शालीन र भद्र मान्छे र एउटा बौद्धिक मान्छे हो। त्योसँग नयाँ गर्नुपर्छ भन्ने एउटा चाहिँ विचार र हुटुटी त छ। त्यो विचार र हुटुटीलाई फेरि एक्लै चाहिँ भन्नुहोस् न लागू गर्छु भन्दाखेरि के हो त भने त्यो असफल पनि भइन्छ। सबैका प्रतिभाहरूलाई चाहिँ भनौँ एकै ठाउँमा लिएर सबैका क्षमताहरूको चाहिँ योग निकालेर अगाडि बढ्दाखेरि नै बाबुराम भट्टराई पनि सक्सेस हुन सक्नुहुन्छ र त्यसपछि अगाडि बढ्न सक्नुहुन्छ। त्यसो हुँदा उहाँलाई पनि म के चाहन्छु भन्दाखेरि कुनै न कुनै रूपले यो वा त्यो बहानामा फुटे पनि तर लास्टमा त के हो त माओवादी चाहिँ एक हुनुको विकल्प छैन जस्तो लाग्छ। किनभने सबैको भविष्य माओवादी एक हुनुमा पनि छ।
भनेपछि बाबुराम भट्टराई पनि सुध्रिनु जरुरी छ भन्ने हो।
हो, सुध्रिन जरुरी छ। किन भन्दाखेरि उहाँले पनि चाहिँ केही कमजोरी गर्नुभयो होइन, उहाँले पनि चाहिँ पार्टी फुटाउनु भयो, जानुभयो, परीक्षण हुनु, उहाँ पनि टेस्टेड भइसक्नुभयो क्या। बाहिर उहाँले कति गर्नुहोस् न, उहाँका विचारहरू राम्रा होलान्, तर चाहिँ विचारहरू राम्रा भए पनि, सिद्धान्त राम्रा भए पनि उहाँको चाहिँ भनौँ न योजनामा कार्यान्वयन हुँदाखेरि त उहाँका ती विचारहरू पनि त लागू भएनन् त होइन, सक्सेस त भएनन्। उहाँ पनि अहिले एक्लो हुनुहुन्छ, उहाँको पार्टी पनि दुई तिनवटा टुक्रामा फाट्यो। त्यसो हुँदाखेरि के हो त भने माओवादी नै पुराना फाटेका टुटे फुटेका माओवादीहरू नै, पुराना चाहिँ फुट माओवादीहरू नै एक हुनु नै उहाँको लागि पनि भलाइ छ र जनता, पब्लिक, कार्यकर्ता र चाहिँ भन्नु सिङ्गो माओवादी आन्दोलनको निम्ति पनि नयाँ ढङ्गले चाहिँ भन्नुहोस् न फेरि चाहिँ संश्लेषण गरेर नयाँ ढङ्गले बहस गरेर अगाडि बढ्नु नै उचित हुन्छ र त्यसको विकल्प भनेको माओवादी एकता हुनु नै हो भन्ने लाग्छ मलाई।
जस्तो फेरि तपाईँ सैन्य फाँटको भएको कारणले गर्दा थुप्रै सैन्य कमान्डरको थुप्रै नाम त आउँथ्यो नै, तर अझ अलि उच्च तहमा रामबहादुर थापा बादलको नाम अग्रस्थानमा आउने गर्थ्यो त्यो जनयुद्धकालमा हामीले आर्टिकल लेख्दाखेरि पनि होइन।
हो
रामबहादुर थापा बादल अहिले एमालेमा विलय हुनुभयो या त विलिन हुनुभयो या त उहाँ अप्ठ्यारोमा पर्नुभयो, अहिले उहाँ तपाईँहरूभन्दा फरक मत राख्नुहुन्छ, बादललाई छोटोमा के भन्नुहुन्छ?
हो। बादल कामरेडलाई मान्छेले चाहिँ सैन्य विज्ञको रूपमा चाहिँ परिभाषित गरे होइन, तर चाहिँ त्यो चाहिँ बाहिर दुश्मनले चाहिँ उहाँ चाहिँ अब इन्डियन, उहाँको बुवा इन्डियन आर्मी, उहाँ पनि बाहिर भयो, इन्डियन भन्नाले उहाँको बुवा पनि आर्मी होइन, उहाँ पनि चाहिँ बाहिर पढेको हुनाले चाहिँ भन्नुहोस् न उहाँलाई सैन्य विज्ञको रूपमा चाहिँ दुश्मनहरूले प्रचार गरे। उहाँ चाहिँ वास्तवमा सुरुदेखि सङ्घर्षकै नै हो होइन। अनि त्यसो हुँदाखेरि उहाँ चाहिँ सैन्य, हामीले थाहा पाए अनुसार चाहिँ उहाँ चाहिँ सैन्य कमान्डर पनि होइन, उहाँ एउटा राजनीतिक मान्छे हो होइन। त्यसो हुँदाखेरि उहाँले जे गर्नुभयो, जे गरेर जानुभयो र फेरि जे गरेर आउनुभयो र फेरि जे गर्दै हुनुहुन्छ नि, उहाँले आफ्नो लागि त कति सही गर्नुभयो कति गलत गर्नुभयो त्यो त भोलि इतिहासले मूल्याङ्कन गर्ला। तर सिङ्गो चाहिँ उहाँले जुन मान्छेहरूलाई कन्भिन्स गरेर, जुन मान्छेहरूलाई आन्दोलन गरेर, जुन मान्छेहरूलाई बलिदान दिन लगाउनु भयो, त्यो बलिदानको सराप चाहिँ उहाँलाई अनिवार्य रूपमा लाग्छ। तर उहाँले सही गर्नु भएन भन्ने लाग्छ मलाई। चाहे पार्टीमा गएर ठुलो मान्छे हो, अर्को पार्टीमा गएर ठुलो भए पनि अथवा चाहिँ कुनै प्रधानमन्त्री भए पनि होइन, जो भए पनि, तर त्यहाँबाट उहाँ हुने पनि केही होइन। तर चाहिँ तपाईँ चाहिँ के भन्दा त्यहाँबाट त्यो बाटोबाट उहाँको पतनको बाटोभन्दा अर्को देख्दैन। हामीले सामान्य आँखाबाट हेर्दाखेरि बादल कमरेडको तपाईँ चाहिँ भन्नु जुन पार्टीमा अहिले हुनुहुन्छ र जुन चाहिँ अवस्थामा हुनुहुन्छ नि, उहाँको भनेको लास्टमा भनेको नयाँ ढङ्गले रूपान्तरण भएर चाहिँ भन्नु फेरि नयाँ ठाउँमा आउनु भएन भने त्यहाँ त्योबाट तपाईँ चाहिँ भन्नुहोस् न उहाँको भविष्य पनि त्यति म उज्जवल देख्दैन।
तब अहिले तपाईँहरूको पार्टीभित्रमा पनि फेरि वैचारिक हिसाबले दुई लाइन सङ्घर्ष जस्तो देखिन्छ। अहिले पार्टीभित्रमा प्रचण्ड पछिको सेकेन्ड लिडर को हो त भन्ने एउटा दह्रो बहस छ, जुन बहसले विषय प्रवेश गर्ने बित्तिकै यति चरम चुलीमा पुग्यो कि नामै लिनुपर्ने जस्तो वर्षमान पुन तपाईँहरूले कसरी लिनुहुन्छ उहाँलाई?
हजुर। अब यस्तो वर्षमान पुन कमरेडलाई म चाहिँ उहाँलाई एउटा जनयुद्धको सुरुवाती चरणदेखि अब सैन्य जनमुक्ति सेना निर्माण भएदेखि अथवा चाहिँ भनौँ न छापामार सेनाको गठन भएदेखि उहाँसँग सहकार्य गरेँ, नजिकबाट सहकार्य गर्ने अवसर पाएको छु। किन भन्दाखेरि हामी सँगै लडाइँमा सहभागी भयौँ, सँगै लडाइँहरू हार्यौँ, सँगै लडाइँहरू जित्यौँ र सँगै चाहिँ भन्नुहोस् न नयाँ कामहरू चाहिँ हामीले सँगसँगै गऱ्यौँ होइन। उहाँ युद्धको एकदम चाहिँ राजनीतिक रूपले वैचारिक रूपले एकदम चाहिँ क्यापेबल मान्छे हो। उहाँसँग चाहिँ भन्नुहोस् न अलि चाहिँ भन्नुहोस् न वस्तुलाई बुझ्न सक्ने, गहिरेर अध्ययन गर्न सक्ने क्षमता भएको मान्छे हो। र त्यसो हुँदाखेरि के हो त भन्दाखेरि उहाँ यस जिम्मेवारीलाई चाहिँ भनौँ न पार्टीको जिम्मेवारीलाई तपाईँ चाहिँ एकदम सकुशलतापूर्वक लागू गर्न सक्ने त्यो क्षमता भएको मान्छे हो। र अहिले आउँदाखेरि तपाईँ चाहिँ भनौँ जुन अब अलि विवादमा आउनुहुन्छ होइन, अब केही त अब दुश्मनले चाहिँ भनौँ न योजनाबद्ध ढङ्गले विवाद पनि आउने कुरा पनि भयो। अब शान्ति बीजारोपण गर्ने, शान्ति प्रक्रियापछि आएर अलिकति यो वा त्यो रूपमा माओवादीमा एउटा के देखिन्छ त भन्दाखेरि आक्षेप लाग्दै आइरहेको कुरा पनि र त्यसपछि रियलमा देखिएको कुरा पनि र हामीले अनुभूत गर्दा पनि हामी हो चलखेल गर्ने मौका हिजो युद्धमा जुन रूपमा हामीले एउटा आदर्शको रूपमा मान्थ्यौँ र जुन रूपमा हामीले एउटा लिडर भनेर चाहिँ भन्नुहोस् न उ गर्थ्यौँ, त्यो चाहिँ भन्नुहोस् न कुनै न कुनै रूपमा उहाँहरूले पनि आफ्नो चाहिँ भन्नुहोस् न के भन्छन् नै कमजोरीहरू चाहिँ लुपहोलहरू उहाँहरूले छोडिदिनु भयो।
विवादको बिउ बीजारोपण गरिदियो कि भन्ने पनि हो। बाह्य शक्तिलाई पनि चलखेल गर्ने मौका पनि दिने र उहाँहरू आफै देशले परिचालित पनि हुँदै जाने।
त्यसो हुँदाखेरि उहाँहरू अब अहिले चाहिँ के हो त भन्दाखेरि कुनै न कुनै रूप घटनाहरूमा विवादमा आउने गर्नुहुन्छ। त्यो भनेको चाहिँ माओवादीभित्रको एउटा रोग हो कि जो कि परिवारवाद भनेर चाहिँ मान्छेहरूले भन्ने गर्छ हो
भनेको अनन्त पनि त्यस्तो बाहिरी शक्तिबाट चलखेलबाट परिचालित भन्ने हो कि या त उहाँभित्र पनि कस्तो?
नै। उहाँभित्रमा नै अरू शक्ति बाहिर उहाँका केही कमजोरीहरूलाई बाहिरी शक्तिहरूले प्रकोप त गरिदिए होइन। त्यसो हुँदाखेरि चाहिँ भने केही न केही त्रुटि उहाँमा पनि देखिन्छ। किन भन्दाखेरि हिजो समग्र आन्दोलनलाई बुझ्ने र समग्र कार्यकर्ताहरूलाई चाहिँ भन्नुहोस् न सबै हाम्रो पार्टी पङ्क्तिलाई बुझ्ने मामिलामा र अहिले चाहिँ भन्नुहोस् न पार्टी पङ्क्ति र समग्र कार्यकर्तालाई बुझ्ने मामिलामा उहाँमा पनि केही कमी कमजोरी देखिए। किन भन्दाखेरि उहाँमा पनि भनौँ न यो शान्ति प्रक्रियाका केही चाहिँ भनौँ न ऊहरू चाहिँ भन्नुहोस् न कमजोरीहरू उहाँमा देखिए। त्यसो हुँदाखेरि चाहिँ भन्नुहोस् न मात्रै हो, अन्य कारणले गर्दाखेरि वर्षमान पुन चाहिँ भन्नुहोस् न अब पार्टीको लिडर हुन सक्ने, पार्टीको एउटा क्षमतावान मान्छे, एउटा लिडर, एउटा मन्त्री पनि भइसकेको मान्छे हुँदाखेरि भन्नुहोस् न के हो त भन्दाखेरि उहाँ चाहिँ कमजोर मान्छे हो भन्ने त मलाई लाग्दैन। उहाँहरूले चाहनुभयो भने चाहिँ उहाँ आफू पनि रूपान्तरण हुने र पार्टीलाई पनि रूपान्तरण गर्न सक्ने क्षमता भएको मान्छे हो जस्तो लाग्छ मलाई, मैले बुझ्दा।
जस्तो एकातिर के देखिन्छ भन्दाखेरि जनयुद्धको सुरुवातदेखि अन्त्यसम्ममा आजसम्म पनि तपाईँको वर्षमान पुनसँग व्यक्तिगत, साङ्गठनिक, राजनीतिक हिसाबले तपाईँको सामिप्यता थियो नै।
हो छ, हो
जनार्दन शर्मा जो तपाईँको जिल्लावासी र उहाँसँग उहाँको प्रतिस्पर्धीको रूपमा देखिने सँगसँगै फेरि प्रचण्डलाई समेत अम्ला उठाइदिनु भयो, उहाँलाई के सुझाव दिनुहुन्छ?
हो हो। अब जनार्दन कमरेड अब हाम्रो जिल्लावासी पनि हुनुभयो होइन। अब उहाँ चाहिँ एउटा अब रुकुमको आन्दोलनमा रुकुमको चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति उहाँको ठुलो योगदान छ र हामी चाहिँ उहाँकै चाहिँ भन्नुहोस् न एउटा चाहिँ कार्यकर्ताहरू हौँ। उहाँले उत्पादन गरेका प्रोडक्टहरू, उहाँले उत्पादन गरेका चाहिँ हामी चाहिँ एउटा कार्यकर्ताहरू हौँ। त्यसो हुँदाखेरि उहाँ चाहिँ एउटा चाहिँ राजनीति र फौजी दुवै क्षमता भएको मान्छेको रूपमा बुझ्छु मैले। किन भन्दा उहाँ पनि एउटा हक्की स्वभावको, छिटो निर्णय गर्न सक्ने र छिटो मान्छेको पहिचान गर्न सक्ने मान्छे, क्षमता भएको मान्छे हो र निर्णय जितिन्छ लडाइँमा पनि र त्यसपछि राजनीतिमा पनि उहाँले चाहिँ पछिको कुरा सोध्नु, तत्काल जे आउँछ त्यसलाई चाहिँ शीघ्र निर्णय गर्न सक्ने क्षमता उहाँमा छ। अझ बढी त मैले के हो त भन्दाखेरि उहाँमा चाहिँ फौजी क्षमता बढी भएको मान्छेको रूपमा बुझ्छु मैले। सङ्गठनिक कलाभन्दा उहाँसँग फौजी कला चाहिँ बढी चाहिँ हिजो युद्धमा फौजी कलामा उहाँ चाहिँ अलिकति पोख्त भएको मैले पाउने गर्थेँ। अब त्यसो हुँदाखेरि अब अहिले तपाईँ चाहिँ भन्नु न जुन प्रचण्डलाई चाहिँ
उहाँले के भन्नुभएको छ भन्दाखेरि म कङ्ग्रेससँग लाग भन्नुभयो कङ्ग्रेसको भए, एमालेसँग लाग भन्नुभयो एमालेको भए, म प्रचण्डको कहिले हुने भन्नुभएको छ। उहाँको पछिल्लो अभिव्यक्ति हो।
अब त्यो चाहिँ के हो त भन्दाखेरि उहाँले आफूलाई भन्दाखेरि त त्यसो भन्नुभयो। इक्जाम्पल हामीले पनि चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ चाहिँ उहाँमा पनि के देखिन्छ भन्दाखेरि अहिले माओवादीभित्रको एउटा रोग भनेको परिवारवाद हो कि उहाँलाई पनि यो वा त्यो रूपमा माओवादी परिवारवाद उहाँमा पनि लागू छ भन्ने कुरा चाहिँ भन्नुहोस् न मान्छेहरूले उठाउने गर्छन् र बाहिर पनि मान्छेहरूले भन्ने गर्छन्। तर त्यस्तै कुरा फेरि हामीले पनि के हो त भन्दाखेरि उहाँलाई चाहिँ हामी रुकुमकै भए हुनाले हामी पनि प्रभाकरको कहिले हुने भनेर अरू कोहीले अथवा हामीले क्वेसन गऱ्यो भने उहाँको जवाब के हुन्छ होला होइन। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि प्रचण्डको त सबै हो नि, माओवादीभित्र भएका नेताहरू सबै प्रचण्डको हो र प्रचण्ड पनि सबैको हो। कम्युनिस्ट पार्टीभित्र चाहिँ नेतृत्व भनिसकेपछि कसै व्यक्तिको त हुँदैन, नेतृत्वको एउटा विचारको पुँजी हो। विचारको पुँजी भएको हुनाले प्रचण्ड पनि उहाँको हो जस्तो लाग्छ, उहाँ पनि प्रचण्डको हो। किन भन्दाखेरि युद्धमा मैले देखेको के हो त मान्छेले जे भने पनि प्रचण्डलाई त्यो ठाउँमा ल्याउन सक्ने भनेको पासाङ फौजी रूपले पासाङ, वर्षमान पुन, त्यसपछि बलदेव, त्यसपछि तपाईँको चाहिँ भन्नुहोस् न अब जनार्दन शर्मा, यिनीहरू नै फिल्डका मेन कमान्डरहरू हुन् के। त्यसपछिका तल तलका हामी पनि एसाल्टामा लड्ने अरू कमान्डरहरू पनि छौँ। मेन राजनीतिक रूपले पिएलए जनमुक्ति सेनालाई चाहिँ गाइड गर्ने र त्यसपछि फौजी रूपले पनि चाहिँ गाइड गर्ने भनेको त फिल्ड कमान्डरहरू भनेको त यिनीहरू हुन् र त्यसपछिका हामीहरू पनि हौँ, अरूहरू पनि हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि के हो त नि हिजो युद्धकालमा यिनीहरू सबै के थिए त भन्दाखेरि प्रचण्डकै थिए अनि प्रचण्डकै गुणगान गाउँथे। शान्तिकालमा आउँदाखेरि के भन्दाखेरि प्रचण्डको जति विरोध गर्छन् यिनको पनि अरू कार्यकर्ताहरूले विरोध गर्छन्। त्यसो हुँदाखेरि के हो त समग्रमा के हो त भन्दाखेरि कुनै न कुनै रूपले माओवादी के हो त स्खलित भएको छ। यिनीहरूमा पनि के हो त भन्दाखेरि कुनै न कुनै आर्थिक रूपले, नैतिक रूपले, राजनीतिक रूपले यिनी चाहिँ भन्नुहोस् न कुनै न कुनै ठाउँमा यिनीहरू पनि आरोपित छन् र ती कमी कमजोरीहरूलाई यिनीहरूले नयाँ ठाउँमा चाहिँ भन्नुहोस् न के हो त भन्दाखेरि सच्याएर अगाडि बढ्न सकेनन् भनेपछि माओवादी पार्टी स्वयं व्यक्ति के हो त भन्दाखेरि कमजोर हुने स्थिति र सिद्धिने स्थिति पुग्छ। मलाई के लाग्छ भन्दाखेरि सारमा के हो त भन्दाखेरि प्रचण्ड बिना माओवादी कसैको पनि भविष्य छैन। किन भन्दाखेरि प्रचण्डले नै यिनीहरूलाई चाहिँ नेता बनायो, मन्त्री बनायो भनेपछि यिनीहरू आफै त भएका होइनन्। हामी लड्यौँ, यिनीहरूलाई नेता बनायौँ, यिनीहरू लडे, प्रचण्डलाई नेता बनायो, एक अर्काको परिपूरक भयो नि त। जनताले चाहिँ माओवादीलाई सपोर्ट गर्यो, कार्यकर्ताले बलिदान गर्यो होइन। हामी सबैले उहाँहरूलाई कमान्ड फिल्डमा त उहाँहरू अहिले जति कमान्डर छौँ भन्यो भने फिल्डमा हामी नलडिदिएको भए, हामीले रगत नबगाएको उहाँहरू त कमान्डर भयो भने एसाल्टभन्दा बाहिरै हुनुहुन्थ्यो नि। हामी त के थियौँ त भन्दा प्रत्यक्ष हतियार समातेर बङ्कर कब्जा गर्न जान्थ्यौँ, उहाँहरू त अलिक पछाडिबाट चाहिँ एक स्टेप पछाडिबाट कासन मात्रै गर्नुहुन्थ्यो नि। मर्न जा भनेपछि मर्न जानु त हामीहरू हो, उहाँहरू त मर्न जानु भएन। म यति दाबीको साथ के भन्न चाहन्छु भने कमान्डर त हो, फौजी रूपले पनि हामीलाई चाहिँ डिल गर्नुभयो, राजनीतिक रूपले पनि डिल गर्नुभयो, तर पासाङ बाहेक अरू अरू कमान्डरहरू जो हुनुहुन्थ्यो हाम्रा डेपुटी कमान्डर, उहाँहरूको हातमा त अहिलेसम्म एउटा छर्रा पनि लागेको छैन नि। उहाँहरू त अहिले कुनै एउटा लडाइँमाथि भनौँ आफै गएर चाहिँ पासाङ बाहेक अरूले त भनौँ न आफै गएर एउटा चाहिँ बङ्कर पनि कब्जा गरेका छैनन् नि त। हामी त आफै बङ्कर पनि कब्जा गरेका छौँ, आफै गोली पनि खाएका छौँ, एकपटक नखाएर 10 पटक गोली खाएका छौँ, एकपटक घाइते नभएर 10 पटक घाइते भएका छौँ होइन। बलिदान त हामीले गरेका छौँ, कमान्डर त हामीले गराएको। यसो विप्लव एउटा शालीन, भद्र, सरल र सिम्पल मान्छे हो जस्तो लाग्छ मलाई, र एउटा चाहिँ क्षमतावान मान्छे हो र उहाँमा केही नयाँ गर्नुपर्छ भन्ने एउटा हुटहुटी भएको, एउटा चाहिँ दम भएको, एउटा आँट र साहस भएको मान्छेको रूपमा मैले लिन्छु। त्यसो हुँदाखेरि त्यो त उहाँको राम्रो पक्ष भयो। नराम्रो पक्ष भनेको फेरि उहाँले पनि भनौँ न यो चाहिँ माओवादी आन्दोलन शान्ति प्रक्रिया आइसकेपछि यो चाहिँ पुँजीवादी व्यवस्थामा उहाँको पनि केही मतभेदहरू रहे। यो संसदीय व्यवस्थालाई उहाँले चाहिँ ठिक होइन, नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ र नयाँ ढङ्गले क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर उहाँ पनि चाहिँ भनौँ न छुट्टै पार्टी खोलेर अगाडि जानुभयो। तर पनि के हो त भन्दाखेरि उहाँले चाहिँ जे कुरा चाहिँ सोचेर जे कुरा चाहिँ उहाँहरूले चाहिँ भनौँ अङ्गीकार गरेर उहाँ अगाडि बढ्नु, त्यो पनि चाहिँ भनौँ न थोर बहुत रूपमा हल भए पनि समग्रमा चाहिँ के हो त भन्दाखेरि त्यसले पनि चाहिँ भन्नुहोस् न समग्र जनताको चाहिँ भन्नुहोस् समस्याहरूलाई हल गर्न सक्ने स्थिति म अहिले पनि देख्दैन। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि उहाँ चाहिँ भनौँ न प्रचण्डले पनि र त्यसपछि सबैले अहिले चाहिँ भनौँ न हिजोको युद्धकालीन माओवादी कार्यकर्ता र समग्र पब्लिकले मानेको कुरा पनि के हो भन्दाखेरि उहाँमा एउटा चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ उहाँ माओवादीभित्रको चाहिँ भन्नु हिजोको माओवादीभित्रको एउटा निष्कलङ्क मान्छेभरि हो उहाँ। किन भन्दा राजनीतिक रूपले, वैचारिक रूपले र सांस्कृतिक रूपले उहाँ अहिलेसम्म चाहिँ भनौँ न कतै नमुछिएको मान्छे हो। त्यसो हुँदाखेरि चाहिँ भन्नुहोस् न उहाँ पनि यो माओवादी पार्टीमा चाहिँ भन्नुहोस् न फेरि बहस छलफल गर्दै होइन, वैचारिक रूपले अनि अन्य साङ्गठनिक रूपले होइन, त्यसपछि चाहिँ भन्नुहोस् न अन्य ढङ्गले बहस छलफल गर्दै फेरि माओवादी चाहिँ एकतातिर नै जोड दिनुपर्छ। उहाँले पनि एकतातिर जोड दिनुभयो भने अब वर्षमान, जनार्दन, विप्लवहरू
को सिनियर को जुनियर भन्दा पनि सङ्गठन राम्रो बन्छ, पार्टी राम्रो बन्छ।
हो भन्दा पनि समग्र चाहिँ पार्टीको निम्ति भन्नुहोस् न भोलि चाहिँ भन्नुहोस् न काम गर्दै गर्दाखेरि चाहिँ भन्नुहोस् न भोलि जसको विचार, जसको योजना, जसको क्षमताले चाहिँ के हो त भन्दा धेरै मान्छेहरूको मन जित्न सक्छ र समग्र आन्दोलनलाई चाहिँ केन्द्रित गर्न सक्छ र समग्र कार्यकर्ताहरूलाई चाहिँ के हो त भन्दा एक ठाउँमा ल्याउन सक्छ, त्यही मान्छे नै नेता हुने हो। त्यो मैले यो हुन्छु, म यो बन्छु, ऊभन्दा सिनियर, योभन्दा जुनियर, ऊ भोलिको सेकेन्ड लिडरसिप भन्ने भन्दा पनि समग्र आन्दोलनलाई भोलि चाहिँ भनौँ त्यो प्रक्रिया माओवादी आन्दोलन अगाडि बढाउने क्रममा चाहिँ समग्र चाहिँ भनौँ न कार्यकर्ताको मन, त्यसपछि जनताको मन, समग्र आन्दोलनको मन र समग्र देशलाई चाहिँ भनौँ न कसले हाँक्न सक्ने क्षमताको विकास गर्छ त्यो मान्छे नै नेतृत्वमा चाहिँ भनौँ न अटोमेटिक आउँछ। त्यो चाहे विप्लव आए पनि, चाहे चाहिँ पासाङ आए पनि, चाहे तपाईँ चाहिँ भनौँ न वर्षमान आए पनि, चाहे जनार्दन आए पनि, जो आए पनि क्षमतालाई त के हो त भन्दा कसैले नकार्न सक्दैन। एकचोटि पछि पर्ला कुनै
भनेपछि माओवादी केन्द्रमा विप्लवको खाँचो छ भन्दा
विप्लव अनिवार्य खाँचो छ। विप्लवमा एउटा क्षमता पनि छ विप्लवसँग, किन भन्दाखेरि विप्लवसँग एउटा अलिकति चाहिँ तार्किक क्षमता पनि छ, वैचारिक क्षमता पनि छ र त्यसपछि साङ्गठनिक कला पनि चाहिँ के हो त भन्दाखेरि विप्लवसँग, किन भन्दा हिजो आधार इलाका भनेर चाहिँ चिनाउने भनेको त त्यतिखेर आधार इलाकाको इन्चार्ज भएर पनि काम गरिरहेको मान्छे, त्यो क्षमता चाहिँ भन्नुहोस् न विप्लवसँग छ। त्यसो हुँदा विप्लव अनिवार्य आवश्यक छ र विप्लव अब के छ त भन्दाखेरि माओवादीको निम्ति विप्लव पनि आवश्यक छ र माओवादी विप्लवको निम्ति पनि आवश्यक छ।
यस कारणले विप्लव आउन जरुरी छ।
किन भन्दाखेरि प्रचण्ड विप्लवको निम्ति पनि आवश्यक छ र विप्लव प्रचण्डको निम्ति पनि आवश्यक छ र अरू कमरेडहरू पनि जो हुनुहुन्छ पासाङ ऊहरू सबै के हो त भन्दाखेरि हिजोका तपाईँ चाहिँ भन्नुहोस् न एक ठाउँमा हुँदाखेरि, हिजो उहाँहरू एक ठाउँमा हुँदाखेरि आन्दोलनले जुन गति लियो, अब पनि के हो त भन्दाखेरि एक नहुने हो भने भोलि कुनै न कुनै रूपले सबैको अस्तित्व चाहिँ समाप्त। माओवादी त होला तर सानो गुटको रूपमा, सानो झुन्डको रूपमा माओवादी चाहिँ केही समय त होला, तर समग्र आन्दोलनको निम्ति चाहिँ के हो त भन्दाखेरि माओवादी फुट्नु भनेको, माओवादी विभाजन हुनु भनेको र त्यो चाहिँ के हो त भन्दाखेरि हिजो गरिएका चाहिँ भन्नुहोस् न हामीले हिजो जनतालाई गरेका बाचाहरू, कार्यकर्तालाई गरेका बाचाहरू, शहीद परिवारलाई गरेका बाचाहरू र समग्र घाइते अपाङ्गहरूलाई गरेका बाचाहरू र ती के हुन्छन् भन्दाखेरि सब धोकाधारीमा परिणत हुन्छन्। भोलि के हो त भन्दाखेरि त्यो कुरा उहाँहरूले चाहिँ समयमै चाहिँ भन्नुहोस् न बुझ्नु भएन भने भोलि चाहिँ के भन्दा आफ्नै पार्टीका कार्यकर्ताहरू आफ्नै निम्ति घाँडो हुने र आफ्नै हिजो दुश्मनसँग लड्नु पर्थ्यो भने भोलि आफ्नै पार्टीका भित्रका कार्यकर्ता उहाँहरूलाई नै खतरा हुने कन्डिसन म देख्छु। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ मिल्नुको विकल्प आन्दोलनको निम्ति पनि, पार्टीको निम्ति पनि, सिङ्गो चाहिँ भनौँ न जुन व्यवस्था अहिले हामीले चाहिँ माओवादी आन्दोलनले चाहिँ भनौँ न पुँजीको रूपमा गणतन्त्र जसरी स्थापना गरेको छ, गणतन्त्र जसरी चाहिँ ल्याएको छ, यसको रक्षाको निम्ति पनि अब माओवादी पार्टी मिल्नुको विकल्प छैन। यदि माओवादी पार्टी मिल्ने होइन भने भोलि चाहिँ युद्धकालीन मुद्दाहरू चाहिँ उल्टिने, सबै के हो त भन्दाखेरि चाहिँ भन्नु न टिआरसी मार्फत यो समाधान गरिएन भनेपछि फेरि माओवादीहरू फेरि जेल जाने स्थिति बन्छ र यो आन्दोलन, यो गणतन्त्र फेरि पुरानै बाटोतिर लाग्ने स्थिति मैले देख्छु। सामान्य आँखाले हेर्दाखेरि, म एउटा कार्यकर्ता शुभचिन्तकको नाताले नजरबाट हेर्दाखेरि मैले चाहिँ त्यो देख्छु।
कतिपय साथीहरू प्रचण्डलाई औँला देखाएर फरक बाटोमा लागे, कतिपयहरू फरक बाटोमा गएर फेरि पार्टीमै समायोजन भए। तर त्यही भित्रको त्यो युद्धको भुमरीमा तपाईँले सुरुदेखि अन्त्यसम्म तपाईँले अहिले यो कार्यक्रमको अवधिभर पनि बारम्बार नाम लिइराखेको नन्दकिशोर पुन पासाङ, उहाँलाई उपराष्ट्रपति बनाएर अहिले रिटायर बनाएर थन्काइएको छ। उहाँ जतिको नेता यसरी थन्किँदाखेरि तपाईँको कमान्डर पनि उहाँ नेता पनि के भन्नुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ?
हो नै, उहाँ त एउटा अब एउटा हिसाबले थन्केको रूपमा सामान्य आँखाले हेर्दाखेरि त थन्केको रूपमा बुझ्न सकिन्छ, तर तर चाहिँ इतिहासमा उहाँ चाहिँ एउटा नाम लेखिसक्नुभयो। किन भन्दाखेरि बरु राजनीतितिर यतातिर चाहिँ मन्त्रीतिर भइदिएको भए कुनै न कुनै रूपले उहाँ मुछिनुहुन्थ्यो, विवादमा आउनुहुन्थ्यो र त्यसपछि कि त भन्नु न राम्रो गर्नुहुन्थ्यो कि त नाङ्गिनुहुन्थ्यो। तर त्यहाँ गइसकेपछि एउटा के भन्छ जनमुक्ति सेनाको चाहिँ उपराष्ट्रपति भनेर एउटा प्रतिनिधिको रूपमा चाहिँ भन्नुहोस् न उहाँ चाहिँ एउटा इतिहासमा त नाम लेख्यो त हिजो। अब इतिहासमा के नाम लेखियो भन्दाखेरि नन्दकिशोर पुन पासाङ भनेको जनमुक्ति सेनाबाट आएको उपराष्ट्रपति भनेर चाहिँ संसारले चिन्ने भयो। त्यो हेर्दाखेरि त व्यक्ति देखियो, तर के हो त भन्दाखेरि समग्रबाट हेर्दाखेरि त पासाङ भनेको त जनमुक्ति सेनाको पुँजी हो। किन भन्दाखेरि हिजोको मेन फौजी कमान्डर, मेन तपाईँ चाहिँ भन्नु न लडाइँको योजना बनाउने मान्छे त पासाङ हो नि, जो कि दुश्मनले पनि चिन्थ्यो, अन्तर्राष्ट्रिय शक्तिले पनि चिन्थ्यो र अनमिनले पनि के हो त भन्दा माओवादी युद्धमा चाहिँ वर्ल्डमा चाहिँ कोहीलाई चिन्छन् माओवादी सेनाको कमान्डर को हो भन्दाखेरि नन्दकिशोर पुन पासाङ भनेर चिनिन्थ्यो भने शान्ति प्रक्रियामा आइसकेपछि उपराष्ट्रपति हुनु त्यो भनेको एउटा के हो त भने सबैको चाहिँ भनौँ न योगदानको योग चाहिँ को रूपमा चाहिँ पासाङलाई लिनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि उहाँ भोलि राजनीतिमा आउनुभयो भने त अर्कै कुरा भयो, नत्र त्यसलाई थन्किएको भन्दा पनि त्यो एउटा इतिहास हो होइन। अब सबैले भोलि के गर्छन् भन्दाखेरि एउटा छापामारबाट एउटा चाहिँ भनौँ न जनमुक्ति सेनाको सर्वोच्च कमान्डर हुँदै एउटा राज्य सत्ताको मेन ठाउँमा गएर चाहिँ भन्नुहोस् न एउटा चाहिँ पद बहाली गरेको मान्छे भनेर चाहिँ इतिहासले पनि सम्झिराख्ने भयो होइन, भोलिका सयौँ पिँढीसम्म पनि सम्झिने भयो। त्यसो हिसाबले चाहिँ के हो त भन्दाखेरि पासाङ त के हो त भन्दाखेरि एउटा चाहिँ सक्षम, सबल, एउटा सरल र एउटा चाहिँ क्षमतावान मान्छे हिजो पनि थियो र उहाँले चाहिँ के हो त भन्दा विगतमा जे कर्म गर्नुभयो त्यो देश जनताको निम्ति गर्नुभयो र पछि शान्ति प्रक्रियामा अहिले जुन ठाउँमा हुनुभयो त्यो राष्ट्रको निम्ति गौरवको विषय हो होइन। उहाँले जुन ठाउँमा आफ्नो चाहिँ भनौँ न नाम लेखाउनु भयो, उहाँले जुन ठाउँमा रहनुभयो त्यो त के हो त भन्दा सिङ्गो आन्दोलनको निम्ति, सिङ्गो पार्टीको निम्ति र सिङ्गो चाहिँ भनौँ न राष्ट्रको निम्ति चाहिँ गौरवको विषय हो। अब त्यसलाई चाहिँ अब उपराष्ट्रपति भएर अब अहिले रिटायर जस्तै थन्किएको भन्दा पनि एउटा इतिहास हो, इतिहासको सम्मान गर्ने कुरा र उहाँबाट हामीले
उहाँ फेरि पार्टीमा फर्किए हुन्थ्यो जस्तो लाग्दैन?
फर्किए त हुन्थ्यो नि, उहाँसँग क्षमता छ गर्न सक्ने चाहिँ उहाँ चाहिँ आन्दोलन हाँकेर आउनुभएको, एउटा त्यत्रो फौज चाहिँ चलाएर आएको, उहाँसँग राजनीतिक क्षमता पनि छ, वैचारिक क्षमता पनि छ। उहाँ चाहिँ अहिलेसम्म चाहिँ एउटा शालीन, सरल, सभ्य होइन, उहाँ समाज, देश, दुनियाँ, राष्ट्र, जनता समग्रले चिनेको मान्छे। उहाँ राजनीतिमा आउँदाखेरि सक्रिय हुँदाखेरि त चाहिँ भन्नु सबैलाई एउटा गौरवको विषय हो। सबैले चाहिँ के हो त भन्दाखेरि उहाँलाई त राजनीतिमा आउन् भन्ने चाहन्छन् होइन, तर चाहिँ उहाँ आउन सक्ने नसक्ने त फेरि के हो त भन्दाखेरि बाहिरको इच्छा चाहना भन्दाखेरि मेन कुरो त आन्तरिक शक्ति नै प्रदान हुने गर्छ होइन। अब उहाँको मनोविज्ञान, उहाँको भाव, उहाँको चाहिँ चेतना होइन, उहाँको चाहिँ अब फेरि राजनीतिमै गर्छु कि अब यही सम्मानको पद खाएर यही सम्मानित भएर बस्छु भन्ने उहाँको चाहिँ अब मा भर पर्ने कुरा हो, उहाँमा भर पर्ने कुरा।
के छ? उहाँमा भर पर्छ।
अब हामीले त अब इच्छा चाहना त हामी सबैले फेरि राजनीति
जस्तो अब आजको मितिमा आइपुग्दाखेरि भीमदत्त खड्का, कमरेड सन्तोष, पूर्व जनमुक्ति सेनाको ब्रिगेड कमाण्डर, आज पार्टीमा सक्रिय देखिनुहुन्न। तर के पनि बुझिन्छ भन्दाखेरि एक कदम पछाडि भयो भने दुई कदम अगाडि पनि बढ्ने तपाईँहरूको रणनीति नै हुन्छ होइन। मिसन 84 पनि आउँदैछ। सन्तोषको आजको पार्टीको समग्र प्रस्तुतिलाई तपाईँले विषयवस्तुको ढङ्गले तपाईँले प्रस्तुत पारिदिनु भयो। आजको पार्टीको हालत र आगामी तपाईँको राजनीतिक भविष्य के देख्नुहुन्छ?
होइन। अब यो यस्तो छ, म चाहिँ पहिलो कुरा चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछिका केही वर्ष पछाडि चाहिँ माओवादी चाहिँ भन्नुहोस् न माओवादीमा जुन विचारबाट चाहिँ माओवादी ओतप्रोत थियो त्यो विचारबाट माओवादी कुनै न कुनै रूपले स्खलित भयो भन्ने लाग्छ मलाई। माओवादीले के हो त वर्गविहीन समाज र त्यसपछि चाहिँ भन्नुहोस् न माओवादीले चाहिँ हिजोका सामन्तहरू, हिजोका पुँजीपतिहरूलाई तपाईँ चाहिँ भन्नुहोस् न के हो त भन्दाखेरि लखेटेर गाउँमा लखेटेर सहरतिर पठाएको स्थिति र माओवादी अहिले चाहिँ भन्नुहोस् न हिजो जुन उद्देश्य र लक्ष्यका साथ अगाडि बढेका थिए माओवादीमा यो वा त्यो रूपमा माओवादी के भयो त भन्दाखेरि अहिले चाहिँ भएन उही बाटो पक्रियो। शान्ति प्रक्रियामा आइसकेपछि आखिरी सबैलाई परिवार, घर, जमिन, पैसाको रूपमा यो वा त्यो रूपमा माओवादीमा चाहिँ भन्नुहोस् न के हो त भन्दा एउटा पुँजीपति भन्नुहोस् न माइन्डबाट माओवादी ग्रसित हुन थाल्यो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अहिले माओवादी कमजोर हुनुको कारण पनि त्यो हो जस्तो लाग्छ। माओवादीसँगको हिजोको विचार, हिजोको सङ्गठन, हिजोको योजना, हिजोको चाहिँ भन्नुहोस् न क्षमतावान मान्छेहरू के भयो त भन्दाखेरि अहिले माओवादीले लिएको नीति विधि र सिद्धान्तबाट अलिकति स्खलित भए। त्यसले के हो त भन्दाखेरि हामीलाई पनि चाहिँ के हो त भन्दाखेरि असर गर्यो। किनभने माओवादी पनि वर्ग जन्मिन थाल्यो अनि होइन, माओवादी त समानताको निम्ति लडेको, गरिब वर्गको निम्ति लडेको, सर्वहारा वर्गको निम्ति लडेको, माओवादी के हो त पुँजीपति वर्गमा रूपान्तरण हुन थाल्यो। त्यो कारणले गर्दाखेरि के हो त भन्दा हामीले केही विरोधहरू पनि गऱ्यौँ, हामीले असहमतिहरू पनि गऱ्यौँ, जाहेर गऱ्यौँ होइन। त्यो कुरा हामीलाई मन परेन। हामी त किनभने बलिदान गरेर निस्वार्थ त्याग गरेर आएका मान्छेहरू हौँ होइन। हामी त पैसा कमाउने भनेर आन्दोलनमा लागेका होइनौँ त, हामी त मन्त्री हुने भनेर त्यसपछि सरकारमा जाने, त्यसपछि चाहिँ भनेर पैसा कमाउने, आफ्नो आफन्तहरूलाई त्यसपछि आफ्ना मान्छेहरूलाई भर्ती केन्द्र गराउने भनेको त माओवादी आन्दोलन भएको होइन त। तर लास्टमा आउँदाखेरि कहीँ कतै चाहिँ भनौँ समग्रमा नभए अंशको रूपमा त्यो माओवादीमा देखियो। त्यसले गर्दाखेरि माओवादीभित्र के भयो त फुट पनि भयो, विभाजन पनि भयो, माओवादी 7-8 टुक्रा पनि भयो। त्यसले पनि के हो त भन्दाखेरि हामीलाई घर गर्यो होइन। हामी त के पक्षमा छौँ भन्दाखेरि फुटेका माओवादीहरू एक हुनुपर्छ, माओवादी नयाँ ढङ्गले रूपान्तरण हुनुपर्छ र माओवादी चाहिँ के हो त जसको नेतृत्वमा माओवादी पार्टी फुट्यो त्यहीले नै चाहिँ के गर्नुपर्छ, माओवादीलाई एकता गर्नुपर्छ भनेर हामी त प्रचण्डलाई पनि भनिरहेका छौँ, बाबुरामलाई पनि भनिरहेका छौँ, विप्लवलाई पनि भनिरहेका छौँ र माओवादीभित्रका अरू नेताहरूलाई पनि भएका छौँ। तपाईँहरूले हिजो माओवादीलाई चाहिँ जसरी लिडिङ गर्नुभयो, अब फेरि पुराना समग्र कार्यकर्ताहरूलाई र समग्र जनतालाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा फेरि सङ्गठित गर्नु पर्यो। नयाँ ढङ्गले एकचोटि चाहिँ सबैले के हो त भन्दाखेरि पार्टी सङ्गठन बनाउनुतिर अगाडि लाग्नु पर्यो। तपाईँहरू चाहिँ आफ्नो स्वार्थतिर होइन, समग्र चाहिँ जनताको स्वार्थ, त्यसपछि आफ्ना कार्यकर्ताको चाहिँ भन्नुहोस् न पक्षमा र समग्र आन्दोलनको पक्षमा तपाईँहरू केन्द्रित हुनु पर्यो भनेर हामी बारम्बार भनिरहेका छौँ। र त्यसो गर्दाखेरि के हो त भन्दाखेरि हामी चाहिँ के हो त भन्दा अहिले आउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ भन्नुहोस् न अब राजनीतिमा सक्रिय नभए पनि हामी के छौँ त भन्दाखेरि माओवादीका हिजोका नेताहरूलाई हामी सुझाव सल्लाह चाहिँ हामीले दिइरहेका छौँ। माओवादीलाई यो ढङ्गले अगाडि बढाउनुहोस्, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू चाहिँ यो चाहिँ भन्नुहोस् न यो चाहिँ टुक्रे पसलहरू थापेर तपाईँहरू अगाडि नबढ्नुहोस्, तपाईँहरूमा एकतामा नै बल छ, एकतामा नै तपाईँ सङ्घर्ष गरेर चाहिँ फेरि पार्टी मिलाउनुहोस्, सङ्घर्ष त्यहीँ गर्नुहोस् र अगाडि बढ्नुहोस् भनिरहेका छौँ। अब हामी चाहिँ फेरि के हो त भन्दा मेरो आफ्नो हकमा भन्दाखेरि अब चाहिँ म तपाईँले भने जस्तै अब एक कदम पछाडि हटेर फेरि तपाईँ दुई कदम पछाडि हटेर फेरि एक कदम अफेन्स गर्ने कुरा त त्यो त अटोमेटिक भइहाल्छ। किन भन्दाखेरि हामीले त जीवनै माओवादीमा चाहिँ बलिदान गरेका छौँ हेर्नुहोस् नि है। अब माओवादी त संसदीय राजनीतिमा आइसक्यो, अब त हामी चाहिँ अर्को चाहिँ लडाइँ कहीँ युद्धमा जाने त छैनौँ, हामी कहीँ सदरमुकाम कब्जा गर्न जाने, कहीँ चौकी हान्न जाने त छैन नि। अब त माओवादी के भने यो वा त्यो बहाना माओवादी समाजवाद साम्यवाद जहाँ जान्छौँ भने पनि अब पुँजीवादी क्रान्ति सम्पन्न नभएसम्म त समाजवादी क्रान्ति त हुनेवालै छैन। त्यसो हुनाले के हो त भन्दाखेरि माओवादी त संसदीय राजनीति आयो, अब संसदीय राजनीति अभ्यास गरिरहेको छ, योमा सफल हुने कि असफल हुने भन्ने कुरा मात्रै हो है। अब त्यसो हुँदाखेरि के हो त भन्दाखेरि संसदीय राजनीतिमा आउँदाखेरि भोलि चाहिँ भनौँ स्थानीय चुनाव होला होइन, प्रदेश चुनाव होला, अब सङ्घको चुनाव होला होइन। अब योमा त भन्नुहोस् न हामीले चाहिँ सके पार्टीबाटै, नसके हामी बाहिर रहेर हामीले हिजो चाहिँ भनौँ जुन ठाउँबाट योगदान गरेको छ त्यही ठाउँबाट हामीले चाहिँ पार्टी सङ्गठन बनाउनुको निम्ति चाहिँ योगदान पनि गर्छौँ र हामीले चुनावमाथि फेरि चाहिँ गर्ने भन्ने कुरा त फेरि चाहिँ हामीले आफ्नो ठाउँमा चाहिँ हामीले जे हैसियत छ, हामीले जे सक्छौँ, जति सक्छौँ समग्र पहिले आन्दोलनको निम्ति पार्टीको निम्ति गर्छौँ र पार्टी आन्दोलनले पनि हाम्रा इच्छा चाहना र भावनाहरूलाई केन्द्रित गर्न सकेन भने फेरि हामी के हो त भन्दाखेरि आफ्नो ढङ्गले पनि भनौँ न त्योमा सहभागी हुन्छौँ र प्रतिस्पर्धा हो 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 त्यो त हामीलाई चाहिँ हो कहीँ न कहीँ हामी चाहिँ के हो त भन्दा सहभागी हुन्छौँ।
हिजो पनि कमान्डर, आज पनि कमान्डर, भोलि पनि कमान्डर नै हो, त्यही रूपले प्रस्तुत हुन्छु र मिसन 84मा मेरो पनि केही न कहीँ न कहीँ कतै।
किन भन्दा त्यो त हामी त युद्ध सुरु गर्ने बेला पनि त प्रचण्डहरूले भन्ने गर्नुहुन्छ होइन, अरू जनार्दनहरूले, हामी थोरै मान्छे थियौँ, हामीले धेरै गऱ्यौँ भने हामी पनि अब अहिले के हो त भन्दाखेरि हामी चाहिँ फेरि चाहिँ माओवादी पार्टीबाटै हामीलाई चाहिँ भनौँ न हाम्रा भावनाहरूलाई समेटिएन भने, हाम्रा चाहिँ विचारहरूलाई समेटिएन भने होइन, हाम्रो योगदानको मूल्यलाई चाहिँ भन्नुहोस् न कदर गरिएन भने, हाम्रो बलिदानको सम्मान गरिएन भने त फेरि के हो त भन्दाखेरि उहाँहरूको विरुद्धमा पनि त हामीले जेहार छेड्न सक्ने, उहाँहरूको विरुद्धमा पनि जान सक्ने अथोरिटी त उहाँहरूले नै सिकाउनु भएको छ नि त होइन। प्रचण्डको बारेमा बहस छलफल हुन्छ नि त, त्यो त के हो भन्दा प्रचण्डकोलाई उहाँहरूले असन्तुष्ट राखेर बहस गर्नुहुन्छ नि, त्यस्तै त उहाँहरूको ठाउँमा हामीले पनि त उहाँहरूको चाहिँ गलत प्रवृत्तिको विरुद्ध उजागर गर्छौँ, राम्रो पक्षको पक्ष पोषण गर्छौँ र त्यसो हुँदाखेरि उहाँहरूको आलोचना पनि गर्छौँ, उहाँहरूको चाहिँ भनौँ न हामी चाहिँ सम्मान पनि गर्छौँ, राम्रा कामको चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि उजागर पनि गरिदिन्छौँ, नराम्रा कामको विरोध गर्छौँ। त्यसो हुँदा हो हो उम्मेदवार हो मेरो पनि चाहिँ त्यो, किन भन्दाखेरि यो माओवादीबाट मेरो पनि लगानी छ, मेरो पनि रगत बहेको छ र त्यहाँबाट चाहिँ मैले चाहिँ के हो त भन्दाखेरि माओवादी पार्टीमै भए माओवादी पार्टीबाटै, यदि माओवादी पार्टीबाट पनि त व्यवस्था गरिन्छ भने अरू कुनै तरिकाबाट पनि भनौँ आफ्नो विकल्पमा आफूलाई चाहिँ भन्नुहोस् न के हो त भन्दाखेरि सशक्त बनाउने, आफूलाई आफूलाई त्यो खालको माइन्डमा मेकअप गर्ने होइन, अब राजनीतिक रूपले, वैचारिक रूपले, आर्थिक रूपले र भौतिक रूपले आफूलाई तयार पार्ने कुरा त भन्नुहोस् न एउटा चाहिँ माओवादी चेतनाबाट लैस भएको मान्छेको निम्ति त अब त्यो चाहिँ सधैँभरि रहिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।
भने संसदीय व्यवस्थामा आइसकेपछि म पनि एउटा उम्मेदवार हो भन्ने चाहिँ तपाईँको आजको विकल्पमा पनि सोच्न सकिन्छ।
र म पनि चाहिँ भन्नुहोस् न अब 84मा तपाईँ चाहिँ भन्नुहोस् न कुनै न कुनै ढङ्गले चाहिँ भन्नुहोस् न म पनि चाहिँ अगाडि बढ्छु र आफ्नो चाहिँ भन्नु न ठाउँबाट चाहिँ म पनि चाहिँ भन्नुहोस् न लाग्छु भन्ने मलाई लाग्छ।
हवस्, समय दिनुभयो यहाँलाई, समयको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै मेरा भावनाहरू, मेरा विचारहरू, मेरा चाहिँ आफ्ना सोचाइ बुझाइ र मेरा अनुभवहरूलाई तपाईँले चाहिँ भन्नुहोस् न यो इन्टरभ्यू मार्फत तपाईँले राख्ने अवसर दिनुभयो, त्यसको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हस्त, नमस्ते, ल, thank you.
ल, धन्यवाद। कार्यक्रम फर्केर हेर्दा।